नमस्ते।
नमस्ते।
धेरै पछि लाइभमा आएको छौँ हामीहरू। आज धेरै पछि तपाईँहरूसँग अन्तर्क्रिया गर्न मन लाग्यो, त्यो इन्टरेक्सन गर्न मन लाग्यो होइन। जहिले पनि व्यस्त तपाईँहरू पनि जहिले पनि यताउति काममा दौडधुप, हामीहरू पनि। र यो बर्खाको महिना छ, सुदूरपश्चिमको बझाङमा पहिरो गयो, त्यहाँ पनि धेरै क्षतिहरू भए। भर्खरै यता सिन्धुपाल्चोकमा पनि 17 घर परिवार बेपत्ता भएका छन्, लास भेटिसकेका छ कतिको होइन। दुःखद समाचारहरू छन्। दिवंगत मृत आत्माको शान्तिको कामना गरौँ। त्योभन्दा बढी अरू क्षति साँच्चीकै नहोस्, बेहोर्न सक्दैनौँ हामी जनता, सहन सुन्न पनि सक्दैनौँ। हामी यसै विषयमा कुराकानी गर्छौँ। फेरि अब यो राज्य सरकार आन्तरिक पद अथवा राजनीतिको खेचातानीमा हाम्रा हेर्नुपर्ने नेताहरू, मन्त्री दाईहरू, दाई दिदीहरू को को हुनुहुन्छ, उनीहरूको आफ्नै छ। जनताहरू हामी देश विदेशबाट धेरैभन्दा धेरै साथीहरूले मन दुखाइसक्नुभयो, चित्त दुखाइसक्नुभयो, कसरी गर्न सकिन्छ त्यहाँ सहयोग राहत कसरी गर्न सकिन्छ भनेर भनिरहनु भएको छ। हामी पनि भोलि सिन्धुपाल्चोक जाने तयारीमा छौँ। विभिन्न सामाजिक अभियन्ता, मिडियाका साथीहरू त्यहाँ पुगिसक्नुभयो। भर्खरै हेमराज थापा एउटा युवा अभियन्तासँग मेरो फोनमा कुराकानी भएको थियो। बिच बाटोमा धेरै पानी परेको कारण अगाडि बढ्न सकिएको छैन भन्ने खालको कुरा छ। भोलि हामी सपना र तपाईँ पनि दाजु आइदिनु पर्यो र हामी सँगै यताबाट जाउँला खाँडीचोरबाट भनेर चाहिँ भन्ने खालका कुराहरू भए। हामी त्यहाँ जाने कोसिस गर्छौँ। केही आफूसँग भएका थोरै
सहयोग।
अलिअलि सहयोग छ, आर्थिक रूपमा पनि हामीसँग 10, 15, 20 हजार कति हुन्छ, त्यो लिएर त्यहाँ तत्काल चाहिने चिजहरू जे छन् जतिलाई थोरै जे सकिन्छ त्यसै गरी हामीले चाहिँ त्यहाँ सपोर्ट र एउटा मद्दत र उपस्थितिसहित अब त्यहाँ के नै गर्न सकिन्छ र तैपनि एउटा आस्था हो, एउटा मन हो, हामी जाँदैछौँ। र हाम्रो व्यवहारिक व्यवस्थापनको एउटा खुसीको कुरा, चितवनमा शाखा खुलिया छ र चितवन शाखाले एकदम भरपुर रूपमा प्रत्येक दिन दैनिक रूपमा काम गरिरहेको छ। यो पनि तपाईँहरूको आशीर्वाद, हौसला र जिम्मेवारीले नै हो। अब लकडाउन अलिक हलुको हुने बित्तिकै हामी भ्याली बाहिरका अरू धेरै जिल्लाहरूतिर, धेरै गाउँहरूतिर हामी जाँदैछौँ, गइ पनि रहेको छौँ। नियमित रूपमा व्यवहारिक व्यवस्थापन गर्दै पनि छौँ। 200 कतिवटा भयो, 272औँ व्यवहारिक सबको हामीले अस्तिको दिनसम्म सद्गत गऱ्यौँ।
72।
भोलि पनि हामीले 5वटा व्यवहारिक, 4वटा व्यवहारिक शवहरू, 3टा नाबालक नवजात शिशुसहित शवहरू सद्गत गर्दैछौँ। अब त्यो हाम्रो नियमित कर्म हो। तपाईँहरूले हौसला दिनुभएको छ, साथ दिनुभएको छ, राज्यको थोरै ध्यान पुगेको छ। प्रहरी सङ्गठन, प्रहरी प्रशासनलाई जहिले पनि सलाम भन्नुपर्छ हामीले, सबैले गरिरहनु भएको छ। आज यसै विषयमा कुराकानी गर्न थोरै हामी तपाईँहरूको माझमा आयौँ। धेरै साथीहरूले हेरिसक्नु भएको छ, सेयर गरिदिनु होला। र तपाईँहरूको हामीप्रतिको धारणा, हाम्रो कामप्रतिको सल्लाह सुझाव, हौसला के छ त्यो पनि हामीलाई भनिदिनु होला, होइन सपना?
हाम्रो गल्तीहरूलाई तपाईँहरूले औँल्याइदिनु होला, हामी सुधारेर अगाडि बढ्ने कोसिस गर्छौँ। अब बाहिर झमझम पानी परिरहेको छ, बर्खा महिना पानी परेकै कारणले गर्दा सिन्धुपाल्चोकमा त्यति धेरै क्षति भयो। अब अझै पनि पानी पर्दै जाने हो भने के के क्षतिहरू बेहोर्नु पर्ने त्यो नपरोस् भनेर हामी भगवान्सँग प्रार्थना त गरि नै राख्छौँ, किनकि त्योभन्दा धेरै सहन सक्ने क्षमता जनतामा छैन। 17 घर परिवारभन्दा पनि बढी को शव भेटिएको छ। त्यो दिवंगत मृत आत्माहरूको सबैजनाले कामना गर। अब हामी पनि भोलि जाँदैछौँ आफूले सकेको सहयोग लिएर माया बाँड्नको लागि त्यो ठाउँमा। अब अहिलेको अवस्थामा एकदमै गाह्रो भइरहेको छ त्यो ठाउँमा हेर्दा। अब यत्रतत्र सबै अल्पत्र परिराखेको छन्, कति धेरै घरहरू बगाएको छ बाढीले गर्दा, यो पहिरोले गर्दा। कतिजना मान्छेको लास पनि भेटिएको छैन अझैसम्म। अब सबैजना मान्छेको आत्तिएको माहौल छ त्यो ठाउँमा। अलिकति हामी सकेको केही लिएर हामी भोलि जाँदैछौँ। अब त्यसमा तपाईँहरू पनि जान सक्नुहुन्छ त्यो ठाउँमा। अब धेरैजना सामाजिक अभियन्ताहरू तथा मिडियाकर्मीहरू गइसक्नु भएको छ त्यो ठाउँमा। त्यही भएर हामी पनि अलिकति सहयोग लिएर तयारी गर्दैछौँ।
हामी जाने, अब हामी गएर त्यहाँ भव्य नै हुन्छ, गजबै हुन्छ, सिधिन्छ अथवा त्यहाँ चाहिँ एकदम ड्यामडुम चाहिँ पहिरो सहिरो सबै चाहिँ बन्छ, त्यो होइन।
हो, होइन।
हामीभन्दा अग्रज अरू अभियन्ताहरू गइसक्नु भएको छ। प्रहरीको टोली त्यतै होला, आर्मीको टोली त्यतै होला, उद्धारको टोलीहरू पनि त्यहाँ पुगिसकेका छन्, गर्दैछन्, देखिरहेको छ सामाजिक सञ्जालका फोटोहरूमा। हामी साधारण भुइँ मान्छे हौँ, साधारण सिम्पल मान्छे हौँ, तर त्यस्तो चिजहरू हामी देख्न सुन्न सक्दैनौँ।
हो, हामी त बस सबैजना मिलेर केही गरौँ भन्ने धारणा लिएर अलिकति उहाँहरूको एकदम आत्तिएको अवस्था छ उहाँ जताततै, किनकि पहिरोले एकदमै क्षति पुर्याएको छ, एकदमै माहौल भिन्न छ, खिन्न खालको माहौल छ। त्यसमा हामी गएर अलिकति हौसला दिएर अलिकति प्रोत्साहन गर्न सक्छौँ कि भनेर मात्रै हामी जान खोजेको। त्यस्तो गएर हामी गएर पहिरोहरू रोकिने, त्यो घर परिवारमा खुसी आउने त्यस्तो केही पनि होइन। हामी सबैजना मिलेर सहयोग गर्न सक्छौँ भनेर केही हामीसँग भएको अलिकति सहयोग 10-15 हजार त्यो लिएर हामी
हामी यो गर्न सक्छौँ, यति मात्रै गर्न सक्छौँ कि सपनासँग अनुभव छ, मैले सपनाबाट सिकेको कुरो, मैले आफैले आफैबाट कहिलेकाहीँ हो कि जस्तो लागेको कुरो चाहिँ के हो भनेदेखि एकदम पीडामा छ, मेरो सबै सिद्धियो छैन, म एक्लो भएँ, के पनि छैन, म अब मर्छु कि क्या हो, म अब म मागेरै खानुपर्छ कि क्या हो, म सिद्धिएँ, म रितेँ, मेरो केही पनि भएन, म संसारमा सबभन्दा अभागी मान्छे मरेछु भनेर त्यो मनमा त्यो खिन्नता भइरहेको व्यक्तिलाई हामी हँसाउन सक्छौँ, हामी खुसी दिन सक्छौँ, उनीहरूलाई थोरै पनि आत्मविश्वास दिन सक्छौँ।
खिन्नता हो, त्यही कारणको लागि हामी जाँदैछौँ। हो,
ए होइन, हामी पनि त्यस्तै थियौँ, हामी पनि के पनि होइनौँ, हामी पनि सबै गुमाएर सबै चिज सिद्धाइसकेको व्यक्ति सडकमा पुगिसकेका थियौँ। सबै चिज थियो, हाम्रो बुवा थिए, आमा थिए, घर थियो, परिवार थियो, साथीभाइ, इष्टमित्र सबै थिए। यो भवितव्य भनेको प्राकृतिक प्रकोप भन्ने कुरा मिति तिथि लेखेर क्यालेन्डरमा लेखेर अथवा कतै देखिएर कसैले चाहिँ नि गरेर आउने चिजै होइन। यो यस्ता खालका भवितव्यहरू भनेको एकदम अल अफ सडन झ्यापै आइदिन्छ। कहाँ के हुन्छ, को कोलाई क्षति बनाउँछ, कहाँ कहाँ के के हुन्छ, प्रकृति अब के गर्ने होइन। र यो प्रकृतिको नियम भन्ने कि प्रकृतिको खेल भन्ने कि प्रकृतिको अब यो विनाशकारी रूप भन्ने कि यो सिन्धुपाल्चोकमा मात्रै होइन, भर्खरै चाहिँ बझाङमा होइन, हाम्रै यतातिर चाहिँ तल गोदावरी खोला छ, यता ढुङ्ग्री खोला छ, उसको गाउँमा पनि स्यालछ्याले खोला छ, के खोला, भुल्की खोला छ।
प्राकृतिक प्रकोप हो यो। हो, हरेक ठाउँमा भुल्के खोला
प्रत्येक गाउँमा तपाईँको गाउँतिर खोला होला, त्यो खोलाहरू यही बेलामा एकदम बाढी आउँछन्। कतिले प्रकृतिलाई हेपेर खोलाको छेउछेउतिर घर बनाइरहेको हुन्छन्। यहीँ पनि कति घर डुबाइसकेको छ। मेरै घर महालक्ष्मी नगरपालिकाभित्रको यो घर ठाउँ होइन, म अलिकति हाम्रो घर अलिकति डिलमा छ, तलपट्टि मेरो बारीहरू थियो त्यहाँनिर, त्यो किनिसक्यो अरूले, कता कता गरेर घर बनाइरहनु भएको छ। अनि त्यो घरलाई डुबाएको देखिन्छ होइन। अब भनेपछि यो जहाँ पनि यो प्रकृति सँग हामी खेल्न हुँदैन, प्रकृतिसँग जिस्किन हुँदैन भन्ने कुरा हो। किनकि प्रकृति कुन बेला कहाँनिर के गरिदिन्छ थाहा छैन। त्यही भएर प्रकृतिले गरेको त्यो विनाश, यो भैँचालो आउने, आँधीबेरी आउने, यो बाढी पहिरो आउने भनेको प्रकृति अब भनौँ न असिना आएर चट्याङ परेर मान्छे मरिरहेको हुन्छन्।
हो,
यस्तो चिजहरूलाई न हामीले छेक्न सक्छौँ, न हामीले रोक्न सक्छौँ, न हामीले थाहा पाउन सक्छौँ, न यस्तो हुँदैछ है भनेर न पहिल्यै हामीलाई पूर्व सूचना हुन्छ, हामीलाई केही पनि हुँदैन। हामी सबैलाई, हामी मान्छेहरूलाई हुँदैन त्यो कुरो। त्यही भएर अब सिन्धुपाल्चोकमा पहिरो गएको छ, त्यसभन्दा अगाडि सुदूरपश्चिम बझाङमा त्यति एउटा चाहिँ भनौँ न पहिरो गयो।
बजार
योभन्दा अघिल्लो वर्ष पनि बाटो जाम भएर मान्छेहरू बिचमै भोकै बस्नुपर्ने अवस्था, दुई दिन तिन दिनसम्म चाहिँ नि बाटो यो चितवन नारायणघाटको बाटो त्यस्तै थियो। अहिले अलिकति राम्रो भएको रहेछ। अस्ति हामी चितवन पुग्दाखेरि यो मुगलिनबाट चाहिँ त्यो चितवनसम्मको बाटोहरू धेरै ठाउँमा यस्तो भइरहन्छन्। तर हामी चाहिँ नि यस्तो चिजहरू भनौँ न हामी भोगेका छौँ दुःख, साँच्चीकै तपाईँहरू जस्तै हामीले पनि भोगेका छौँ। कसैको दुःख धेरै ठुलो हुनसक्छ आफ्नो लागि, कसैको सुख आफ्नो लागि धेरै ठुलो हुनसक्छ। हामी दुःखमा पनि सुख खोज्ने मान्छे र सुखमा पनि दुःख देख्ने मान्छे होइन। त्यो भएर दुःख सुख भने जीवनको दुईवटा पाटो हो होइन।
पाटो
सुखपछि दुःख, दुःखपछि सुख हुन्छ, तर आत्मविश्वास हार्नु हुँदैन।
हो,
हामी त्यहाँसम्म पुगिसकेपछि खेत बगाएकाहरू होलान्, घर बगाएकाहरू होलान्, परिवार गुमाएकाहरू होलान्, अरू धेरै अभियन्ताहरू गइसक्नु भएको छ। अमेरिकाबाट ईशा दिदीहरूले सपोर्ट र सहयोग त्यहाँ गरिसक्नु भएको छ।
गरिराख्नु
हामीलाई पनि गर्नुहुन्छ उहाँहरूले। हामी जस्ता अरू धेरै सामाजिक काम गर्दै गरेकाहरूलाई विदेशमा बसेर पनि धेरै दाई दिदी काका आमा साथी शुभचिन्तकहरूले गरिरहनु भएको छ। त्यो बेग्लै प्रकारको पाटो छँदैछ। त्यही पनि यो बेलामा चाहिँ नि राज्य सरकारले गर्नुपर्छ। त्यो 25-30 जना चाहिँ नि एउटा टुकडीको चाहिँ उद्धार टोली त्यहाँ छ अरे भनेर भएन। त्यो हेलिकप्टर गएको थियो फर्केर आयो भन्ने कुरा छ होइन। अब त्यहाँका स्थानीय निकायहरू होलान्, स्थानीय समाजसेवी पक्कै पनि त्यहाँ लागि परेका छन्, त्यहाँको स्थानीय वासीहरू वल्लो गाउँ पल्लो गाउँका पनि लागि पर्नु भएको होला। हामी काठमाडौँबाट सपना र विनय गएपछि ल एकदम भयानकै हुन्छ भन्ने खालको कुरा होइन। हामीमा अनुभव छ के भनेदेखि
त्यो
आत्मविश्वास चाहिन्छ। केही चिज हामीले गुमाएको छौँ भनेदेखि त्यो चिजलाई हामीले एउटा भनौँ न आत्मसात गर्न सक्नुपर्छ।
किनकि परिवारै गुमाइसकेका व्यक्तिहरू भनौँ न, घरै त्यहाँ बगा 17 घर नै बेपत्ता भएको छ, 17 घर त्यहाँ पहिरोमा परेको छ। अब 2-3 जनाको लास भेटिएको छ भनिरहेको छ, अहिलेसम्म कतिजनाको लास भेटियो थाहा छैन। अब भोलिका दिनमा त्यो कतिजना त्यहाँ परेका छन् त्यो आफ्नो ठाउँमा छ। त्यो पनि ती पीडामा भएका, दुःखमा परेका, त्यो मन खिन्न बनाएर बसिरहेकाहरूसँग थोरै उनीहरूको दुःखमा दुःख साट्न सक्यो, उनीहरूको दुःखमा अलिकति भनौँ न यस्तो पनि छ, हामी पनि छौँ, हामी पनि त्यस्तै थियौँ, यसमा अब कसरी गर्न सकिन्छ, अब के गर्न सक्छौँ, अब के गर्न सकेला भनेर एउटा सहकार्य अरू धेरैले गरिरहनु भएको छ। हामी पनि त्यहाँ एउटा पात्र मात्रै बन्न जानु, पक्कै पनि जानु मन लाग्यो हामीलाई त्यो ठाउँमा, किनकि दुःख हामीले नजिकबाट निहालेका छौँ, नजिकबाट एक्लोपन बेसहारा हामी पनि भएका हौँ। त्यो भएर चाहिँ त्यो ठाउँ एकदम दुःख लागेको छ हामीलाई, सुन्दाखेरि पनि, टेलिभिजनतिर सामाजिक सञ्जालमा देख्दाखेरि पनि दुःख लागेको छ। त्यही भएर पनि अब अरू धेरै साथीहरू त्यहाँ पुग्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर धेरै पछि हामी तपाईँहरूसँग यसरी कुरा गर्न लाइभमा आउँदाखेरि पनि त्यो तपाईँहरूलाई के लागेको छ भनेदेखि यसो कमेन्ट बक्समा कमेन्ट चाहिँ गरिदिनु होला।
कसले गर्नुभएको छ होला?
धेरै गरिरहनु भएको छ त, अनि किन यो कमेन्ट नआएको अघि?
म्याक्स अङ्कलले पनि गर्नु।
धेरै साथीहरूले हेरिसक्नु भएको रहेछ होइन,
यहाँबाट
धेरै साथीहरूले हेरिसक्नु भएको छ। पढ त।
चन्द्रा कार्की दिदीले हेर्नुभएको छ। मुकेश जसवालले नमस्ते सर भन्नुभएको छ। तामाङ मङ्गोलियनले सिन्धुपाल्चोकमा त वर्षनी हुन्छ दाजु, बट के गर्नु हाम्रो सरकार नै खत्तम छ दाजु, दुःखको कुरा भन्नुभएको छ। धेरैजनाले हेर्नुभएको छ।
अग्नि सापकोटाको क्षेत्र हो त्यो। अग्नि सापकोटा अहिले चाहिँ संसदमा सभामुख हुनुहुन्छ यार, होइन? उहाँको एउटा आदेश दिए पुग्छ, आदेश दिएर उहाँले बाढी प्रकोप रोक्न सक्ने कुरा होइन, तर धेरै सिस्टम मिलाउन सकिन्छ, धेरै त्यहाँ दैनिक भनौँ न के अरे राहतको आह्वान गर्न सकिन्छ। राज्य उहाँको हातमा छ, सबै मन्त्री उहाँको हातमा छन्, होइन?
हो
सभामुख भनेको not a joke, होइन? आफूले जितेको ठाउँ हो, आफूले त्यो ठाउँका ती 17 घर परिवार, 18-20 घर परिवार कति घर पहिरोमा परेका छन्, त्यो ठाउँको व्यक्तिले पनि अग्नि सापकोटालाई भोट दिएका होलान्। एकपटक आफै जानुपर्ने, आफै पुग्नुपर्ने हो। त्यहाँ हेलिकप्टरमा जो गएर हुन्छ, अथवा म भए त गाडीमा जान्थेँ, बाटोमा कस्तो छ, मैलाई भोट दिने मान्छेहरू कस्तो बाटो हिँड्छन्, मलाई भोट दिने जनताहरू कस्तो छन्, के खाइरहेछन्, कस्तो भएछ त्यो बजार, त्यो ठाउँ कस्तो भएछ, यही नेताहरूको यस्तो काम भन्ने खालको कुराहरूले गर्दाखेरि चाहिँ नि एकदम यही हो देश, होइन? देश यही हो क्या। अब काठमाडौँ केन्द्रित भइसकेपछि
हो,
गाउँतिर चाहिँ नि अब दुःखमा परेका जनताहरू।
सत्तामा पुर्याउने, दुःखमा पुर्याउने, आखिर दुःखमा पुगेपछि दुःखबाट त्यो ठाउँमा पुर्याउने, त्यही दुःखमा परेको मान्छेहरूले जब उनीहरू राम्रो ठाउँमा पुग्छ, आफ्नो कुर्सी पाउँछ, तब त्यो दुःखमा परेको मान्छेहरूलाई नै बिर्सिदिन्छ। अहिले कति गाह्रो भइरहेको छ होला त्यो सिन्धुपाल्चोकमा, तर त्यो ठाउँमा भोट हालेर जिताएको को भन्नुभयो अरे?
अग्नि सापकोटा सभामुख अहिले
अग्नि सापकोटा। उहाँ कहाँ बसेर अहिले घुम्ने मेचमा बसेर डिनर गर्दै हुनुहुन्छ होला त्यो ठाउँमा, त्यस्तो अवस्था भएको बेलामा। बुझ्नुहुन्न कसैले पनि हाम्रो।
भनेपछि बुझेर पनि बुझ पचाउनेहरूसँग के पनि लाग्दैन सपना, होइन? बुझेर बुझ पचाउनेहरू। हाम्रो सत्यराजले हेरिरहनु भएको छ, नमस्ते।
सत्यराज खड्का नमस्ते, जय होस् विनय सर, सपना नानु आराम हुनुहुन्छ भन्नु।
हिजो पशुपति हामी व्यवहारिक लासको स्वागत गरिरहँदाखेरि हामीलाई चिया खुवाउनु लाउनु भएको थियो उहाँले। राम्रो रेडियोकर्मी हुनुहुन्छ हाम्रो साथी सत्यराज। र लक्ष्मी गुरुङ दिदी नमस्ते। लक्ष्मी दिदी, हामी बेग्लै लाइभ गर्दैछौँ।
नमस्ते दिदी।
लक्ष्मी दिदीले हामीलाई त्यत्रो सहयोग गर्नुभएको छ। त्यहाँको दाई अथवा उहाँको चाहिँ एउटा के समूह भन्नुहुन्थ्यो, एउटा ढुकुटी खेल्ने समूह छ उहाँहरूको।
हो,
त्यो समूहको सबै दिदीहरूलाई धेरै धेरै धन्यवाद हामीले भन्नुपर्छ। लक्ष्मी दिदी, हामी बेग्लै लाइभ गर्छौँ, त्यो हामीले बेग्लै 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 लाइभ होइन, भिडियो नै बनाउँदैछौँ युट्युबमा।
तपाईँहरूको लागि पनि। हो
यसको लागि हामीलाई धेरै सहयोग गर्ने हाम्रो समथिङ एबाउट 2 लाखको हाराहारीमा पैसा तपाईँहरूले पठाउनु भएको पैसा हामीसँग जम्मा भएको छ आश्रमको लागि। हामीले बनाउनु लागेको बाआमा घर आश्रम 23वटा जिल्लामा अथवा धेरै जिल्लामा अब हाम्रो चाहिँ सहकार्य भइसकेको छ। हामी चाँडै नै बाहिर बाहिर जिल्लातिर बाआमा घर लगायत हामी अगाडि आउँछौँ। केही त्यस्तो पऱ्यो भनेदेखि तपाईँहरूको साथ सपोर्ट हौसलाको लागि हामी अवश्य पनि पहल गर्छौँ। तर हाम्रो चाहना के भनेदेखि राज्य सरकारको पनि एकपटक ध्यान आकर्षण होस् भन्ने खालको कुरा चाहिँ हाम्रो पनि हो।
हो
तर तपाईँहरूले गरिदिनु भएको हाम्रो लक्ष्मी दिदी, ईशा दिदी, यसै गरी शोभा गुरुङ दिदी, दिपा गिरी दिदी हुनुहुन्छ याङसिङ डोलमा, अनि अरू धेरै हुनुहुन्छ है।
शोभा गुरुङ दिदी, दिपा गिरी, याङसिङ डोल्मा, धेरैजना हुनुहुन्छ।
हामी नाम लेखेर राखेका छौँ, हामीले यहाँ छ, म देखाउँछु उहाँहरूलाई। यो खाता छ, यो खातामा हामीले सबैको नाम यसरी उहाँहरूले हामीलाई कति सहयोग गर्नुभएको छ, कसरी गर्नुभएको छ। 2 लाखको हाराहारीमा चाहिँ हामीलाई ईशा दिदीले 50,000 समथिङ 81,000 रुपिस हाम्रो चाहिँ लक्ष्मी दिदीले, अनि अरूले हाम्रो चाहिँ याङसिङ दिदी सबैले गरेर होइन 2 लाखको हाराहारीमा हाम्रो चाहिँ पैसाहरू भएको छ।
हो, लक्ष्मी दिदीले
यसमा हामीले केही पैसा व्यवहारिक लास व्यवस्थापन गर्नको लागि पनि खर्च गरेका छौँ, किनकि हामीले यो लकडाउनको बेलामा धेरै लासहरू सद्गत गऱ्यौँ।
अब
यसमा प्रहरीले पनि हामीलाई साथ सपोर्ट र हौसला दियो र आर्थिक रूपमा त हामीले नै गर्नुपर्छ र प्रहरीले पनि केही चाहिँ अब चाहिँ गर्नुभएको छ, त्यसको लागि त जहिले पनि सल्युट होइन।
अलिकति सहकार्य गर्नुभएको छ सँगै मिलेर
सहकार्य त्यो नै ठुलो कुरा हो। पहिला 2 पैसा हुन्थेन, हामीले गर्नु पर्थ्यो होइन।
अहिले गरिराख्नु भएको छ, त्यही ठुलो कुरा।
पहिला व्यवहारिक लास भन्ने बित्तिकै अब ल भनेर विनय भनेर चाहिँ हाम्रो संस्थाले लेखिदिनु हुन्थ्यो, हामीले गरेर गर्थ्यौँ।
प्रहरी प्रशासनको पनि अलिकति ध्यान पुगेछ है भन्ने कुरा हामीले बुझिन्छ। त्यति नै ठुलो कुरो, त्यति नै खुसीको कुरा हाम्रो लागि।
ध्यान हो।
उहाँहरूले पैसा दिनुपर्ने त्यस्तो भन्ने हामी होइन, तर उहाँहरूले पनि हामीसँग मिलेर सहकार्य गर्नुभएको छ, हामीले गरिरहेको काममा हौसला दिनुभएको छ, त्यही ठुलो कुरा हो हाम्रो लागि।
प्रहरी प्रशासन र प्रहरी सङ्गठन भनेको पनि हामीले के बिर्सिनु हुँदैन भनेदेखि राज्यको एउटा अङ्ग हो।
हो
राज्यले गरेन भनेर भन्दाखेरि अनि प्रहरी पनि राज्य होइन त भन्ने त्यहाँनिर आउँछ, तर प्रहरी एउटा सङ्गठन हो जो देशको सेवा सुरक्षाको लागि, जनताको सुरक्षाको लागि एकदम के अरे कटिबद्ध, जिउँदा जनताहरूको लागि, मरिसकेका ती चाहिँ सामाजिक सहकारीहरूको लागि राज्य छ, कोष छ, मन्त्रालयहरू छन् होइन।
हो
यो गृह मन्त्रालयको काम त होइन नि त, यो त स्वास्थ्य मन्त्रालयको काम होला होइन, यो समाज कल्याण मन्त्रालयको काम होला, यो सामाजिक चाहिँ के अरे विकासको काम होला होइन, वातावरणको चाहिँ कुरा छ त्यहाँनिर, धेरै मन्त्रालयहरू छन्।
होइन, हो हो त।
अब त्यो यतातिर एउटा केही गर्दै हुन्थ्यो भन्ने खालको कुरा हो। त्यो प्रहरीले हामीलाई गरिरहेको सपोर्ट जहिले पनि सलाम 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 हाम्रो प्रहरी सङ्गठनलाई।
सबै
र हाम्रो दिदी लक्ष्मी दिदी, तपाईँले हेरिरहनु भएको छ भनेदेखि धेरै खुसी लागेको छ। हामी तपाईँहरूको लागि भिडियो एउटा छुट्टै युट्युबबाट भिडियो बनाउँदैछौँ। हजुरहरूको टिम छ, हजुरहरूको साथीहरू हुनुहुन्छ, त्यो सबैको नाम राखेर हाम्रो लागि पनि हौसला र अरू धेरै साथीहरूको लागि पनि हौसलाको लागि हामीले त्यो बनाउँदैछौँ। हामीले चाँडै गर्दैछौँ दिदी, जहिले पनि व्यस्त हाम्रो यही हो काम। घर आइपुग्दा आज अहिले चाँडै आएको, तै पनि 7 बजिसकेछ होइन। आएर यही हो होइन। त्यसपछि फेरि भोलि बिहानै अबदेखि हामी अब भोलि बिहान फर्स्ट आवरमा त्यो 4वटा व्यवहारिक सबको चाहिँ नि सद्गत हामी सकभर चाँडै गरेर हामी सिन्धुपाल्चोक जाने तयारी गर्दैछौँ।
हो
सकभर चाँडै गर्छौँ हामी, लगभग चाँडै त्यो गरिसकेर सिन्धुपाल्चोक जान्छौँ। त्यसपछिबाट फेरि अरू उताबाट फर्किएपछि गर्नुपर्ने कुराहरू धेरै छन् होइन, धेरै छन्। म्याक्सले हेरिरहेको छ, ग्रेट काका सिरी भनेको छ। मेरो भतिज म्याक्स एउटा राष्ट्रिय स्तरको बक्सिङ खेलाडी, मेरो भतिज, मेरो आफ्नै भतिज। म मर्या बेला 13 दिन जुठो बार्छ मेरो भतिजले, हेरिरहेको छ भनेदेखि जुठो बार्ने कि नबार्ने म्याक्स ब्रदर है।
हेरिराख्नु भएको छ माथिदेखि।
र
मुन बिसी,
मुन बिसीले हेरिरहनु भएको छ,
विमल
विमल कौशिल्या समथिङले हेरिरहनु भएको छ, नरेन्द्र खत्रीले हामीलाई हेरिरहनु भएको छ। नमस्ते विनय दाई, यो सिन्धुपाल्चोकको कुराहरू गर्नुभएको थियो उहाँले होइन।
नमस्ते
महान हुनुहुन्छ, महान होइन, हजुरहरूको सोच महान हो, हामीले कर्म गरेर आएको होइन।
हुनुहुन्छ,
त्यही भएर चाहिँ हाम्रो कर्ममा तपाईँहरूले साथ दिनुभएको छ, त्यो हाम्रो लागि ठुलो कुरा हो।
नमस्कार हजुरहरूलाई भन्नुभएको छ।
LEARNER learner learner, नामै कस्तो कस्तो हुन्छ क्या,
शङ्कर चमरिया हो कि
चिमोरिया हो कि यस्तो समथिङ उहाँले चाहिँ देख्नु भएको छ होइन। नामै खतरा छ। तपाईँको नाम चाहिँ वास्तवमा के होला? LEA लिएनर है,
लिएन,
नेपालीकै नाम हो लिएनर भन्ने
खोइ थाहा भएन,
है। यो नाम चाहिँ अलिक खतरै नाम छ साथीहरूको, कोही कोहीको नाम चाहिँ यस नेपालीकै नाम होला नै होला, तैपनि उहाँ नेपाली हुनुहुन्छ, त्यो नाम चाहिँ अलिकति युनिकै लाग्यो उहाँको, हामीलाई पढ्न पनि गाह्रो खालको नाम।
हामीलाई पढ्न पनि गाह्रो भयो।
म्याक्सले हामीलाई हेरिरहेको छ, म्याक्स बस्नेत वाचिङ गरिरहेको छ, म्याक्स बस्नेत जानुपर्छ, हेल्प गर्नुपर्छ।
जानुपर्छ, हेल्प गर्नुपर्छ।
म्याक्स तिमी पनि सँगै हिँड, if you have a good time then
अब म पनि भन्नुभएछ, म पनि जान्छु काकाश्री रे।
जाम जाम, please please please, welcome welcome brother. Lakshmi दिदीले हामीलाई हेरिरहनु भएको छ, एकदमै राम्रो विचार, बाउ छोरीको जय होस् र तपाईँहरूको पनि thank you दिदी, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको हौसला, तपाईँहरूको टिमकै है हामीले त्यो गर्दैछौँ दिदी।
एकदमै राम्रो विचार, बाउ छोरीको जय होस्, तपाईँहरूको पनि ख्याल गर्नु हौसलाले।
त यस्तो आउँछ कि ओहो विनय भाइ यी बाउ छोरी त जे होस् जे गर्छन् मनदेखि नै गर्छन्, जे गर्छन् आत्मैदेखि गर्छन्, जे गर्छन् तर ठिक गर्छन्, अरूभन्दा अलिकति युनिक गर्छन्, अरूभन्दा अलिक छुट्टै गर्छन्, पृथक गर्छन्, यो अरूभन्दा अलिक अर्कै छन् है यिनीहरू जस्तो लाग्न थाल्छ तपाईँहरूलाई, लाग्छ पनि।
हो
हामीले गरेको पनि त्यही हो र हाम्रो चाहना पनि त्यही हो होइन। त्यही भएर हामी थोरै गरौँ, केही गरौँ, तर सार्थक एकदम आत्मादेखि गरौँ भनेर सोच्छौँ हामी। तपाईँहरूको आशीर्वाद हामी यसरी नै पाएको छौँ, यसरी नै हौसला पाएको हो। त्यही भएर तपाईँहरूको त्यो आशिष चाहिँ हामीले पाइरहौँ, शुभ आशिष।
तपाईँहरूले यस्तै नै हौसला आशीर्वाद दिइराख्नुहुन्छ र त हामीलाई एकदम धेरै जोस मिल्छ, एकदम धेरै ऊर्जा मिल्छ।
हो।
झन् हामी त ओहो यति धेरै हौसला दिने माया गर्ने तपाईँहरू हुनुहुन्छ त हामी किन नगर्नु भनेर एकदम हौसला।
जय होस् भन्नुभएको शिव कार्कीले।
I love प्रकृति म्याक्स बस्नेत अङ्कलले।
You love प्रकृति, यस। तिम्रो गर्लफ्रेन्डको नाम चाहिँ प्रकृति होइन, तर तिमी चाहिँ नि यो वातावरण, यो प्राकृतिको धेरै एकदम नेचर प्रेमी हो तिमी Max. I know very well about your के भन्ने अब तिम्रो चाहिँ चाहना, तिम्रो भित्रको चाहिँ त्यो तिम्रो आत्मसात गर्ने सोचलाई म थाहा पाउँछु, किनकि राम्रो खेलाडी हो, राम्रो बक्सर हो, राम्रो एभ्रिथिङ हो।
सोल
हाम्रो आठौँ साफ गेममा नखेल्दो रहेछ मान्छेले, अहिले के अस्तिको साफ गेममा नखेलेर नभए एउटा गोल्ड मेडल हाम्रो बस्नेत खड्काबाट पनि हुन्थ्यो है। र हाम्रो सबै नेपालीहरूको लागि हुन्थ्यो, विदेशमा रहेका नेपालीहरूको लागि, हाम्राको लागि, सबैको लागि। को हो भने भतिज मेरो भनेर भन्दाखेरि त्यतिकै गर्व अहिलेसम्म छ भनेदेखि त्यो साफ गेममा gold medalist he is my भतिज, म मरेको बेलामा 13 दिन छुटो पार्ने भनेर हामी मरेको बेलामा होइन।
हो।
र हाम्रो एक्सन फर सोसल चेन्जको उपाध्यक्ष पनि हो मेरो म्याक्स, उसलाई उपाध्यक्ष राखेका छौँ हामीले। धेरै हाम्रो सोसियल कजमा हाम्रो चाहिँ त्यो व्यवहारिक लासमा फर्स्ट फर्स्टका बेलामा आइरहन्थे। पछि अब यसो गेम सेमतिर चाहिँ अब अलिकति टाइम दिनुपर्ने भएर तिम्रो कर्मक्षेत्र भनेको गेमै खेल्ने हो म्याक्स, हाम्रो कर्मक्षेत्र भनेको लास खोल्ने हो। व्यवहारिकको लागि चाहिँ हामी त्यो कुहिएका लासहरू च्याप्पै समातेर टक्क मायाले लगेर सद्गत हामी गर्छौँ, व्यवहारिकको मलामी हामी हुन्छौँ, तिमी देशको लागि नाम राख्नुपर्छ भनेर हामीले त्यो कार्यक्षेत्र चाहिँ विभाजन गरेको। तर हाम्रो संस्थाको उपाध्यक्ष एकदम एकदम उपाध्यक्ष हो,
संस्थामा चाहिँ हुनुहुन्छ सधैँ। हिमाल जीसी केटो
सही हो भनेर भन्नुभएको छ। हिमाल जीसीले जय होस् ब्रो भन्नुभएको छ, ठिक छ ब्रो है। नानी रोकाले हामीले हेर्नु भएको छ, कुमार गिरीले पनि हामीले हेर्नु भएको छ, म्याक्स बस्नेतले हो त we must love प्रकृति, yes you should be brother अथवा we should be. Max बस्नेतले भोलि जाने हो म पनि जान्छु काका भन्नुभएको छ, ओके जानुपर्छ। चिन्ता कटुवाल हो,
हो चित्र।
चित्र कटुवालले नमस्ते बाउ छोरी भन्नुभएको छ, सलाम, म त सिधै सलामै हो फेरि होइन।
नमस्ते म्याक्स बस्नेत।
म्याक्सले के भन्छ हाम्रो म्याक्सले?
अबको फिल्म हेर्नु पर्ने थियो, अब काकाको फिल्म हेर्नु पर्ने थियो,
ए म्याक्स तिमीले के काकाको फिल्म तिमीले बच्चैदेखि हेरे होइन, अब योभन्दा बढ्ता फिल्म के हेर्छौ मेरो होइन म्याक्स? मेरो जीवन नै फिल्म जस्तो लाग्दैन तिमीलाई? अरे यार म्याक्स यार तिमी यार होइन, तिमी लेख म्याक्स, काकाको जीवन नै एउटा फिल्म, काका जहाँ गयो त्यो फिल्म बन्छ, काका जे बोल्यो त्यो एउटा फिल्मको डाइरेक्ट बन्न सक्छ, काकाले जे काम गर्यो त्यो एउटा केही फिल्म बन्न सक्छ होइन। काकाको फिल्म आउँछ। नदेखिएका आँसुहरू साँच्चीकै चाँडै आउँदैछ।
छिटै आउँदैछ
मेरो सत्य घटनामा आधारित मेरो विगत 2 वर्ष भयो, 3 वर्षको साँच्चीकै पुग्दैन, किनकि राम्रो चिज बनिएको छ, राम्रो चिज पाउनको लागि प्रतीक्षा गर्नुपर्छ म्याक्स होइन। किनकि you know very well about your love, you know very well about your life, you know very well about your game and you know very well about your family also. भनेपछि राम्रो चिज आफै विचार गर त, अन्दाज गर त, तिमीले जिन्दगीमा जे चाहेको थियौ नि, जे राम्रो लागेको छ तिमीलाई, जे पाउनुपर्छ जस्तो लागेको छ, कति गाह्रो छ। म्याक्सले भने है मैले चाहिँ कति समय लाग्छ, कति कुर्नुपर्छ, कति वेट गर्नुपर्छ, कति स्ट्रगल छ त्यहाँनिर, किनकि फिनिसिङ राम्रो हुनुपर्छ। नदेखेका आँसुहरू यस्तो बवाल बनाएको छ, किनकि तिमीलाई सुटिङ अवधिभर तिमी थियौ म्याक्स होइन। मैले गरेको एक्टिङ साँच्चीकै मैले रियल आफ्नो रियालिटी, एक महिनासम्म मैले कपाल नकाटेको, एक महिनासम्म मैले मुख नधोएको, एक महिनासम्म मैले नङ नकाटेको, एक महिनासम्म त्यो मैले साँच्चीकै गेटअप निकाल्न खोजेको थिएँ होइन। राम्रो भएको छ होइन। त्यही भएर त्यो जुन म्यासेज दिने हो त्यो कुनै फिल्म हलमा पैसा कमाउनको लागि व्यापारिक हिसाबले बनाएको थिएन। नदेखेका आँसुहरू थोरै पैसा हामीले गऱ्यौँ, लालबहादुर दाईले हामीलाई चाहिँ थोरै के अरे हेल्प गर्नुभयो, सबैले चाहिँ हामीलाई चाहिँ हेल्प गर्नुभयो। लालबहादुर दाई is always great होइन, र सबैजनाले हामीलाई हेल्प गर्नुभएको छ, राम्रो बनाएको छ। अब एक दिनको सुटिङ बाँकी छ, 10 देखि 12 मिनटको अबको मेरो लाइफ अब विनय के गर्दैछ, त्यो लाइफबाट त्यो लाइफमा आयो, त्यो लाइफबाट त्यति दुःख पायो, अरूलाई दुःख दियो, र त्यसबाट शिक्षा अरूले पाउँछन्।
अलिकति।
त्यसपछिबाट अब चाहिँ विनय एउटा न्यू लाइफमा के के तरिकाले भनौँ न कुन कुन सेवामा लागेको छ, के के काम गर्छ र उसको दिनचर्या अहिले चाहिँ के छ त, कसरी गरिरहेको छ भन्ने खालको एउटा म्यासेज यसमा हामीले दिनु बाँकी छ। किनकि मेरो पनि लाइफ हो, मेरै लाइफमा बनेको, मेरो विगतको लाइफमा बनेको एउटा नदेखिएका आँसुहरू साँच्चीकै राम्रो बन्दैछ, बनिएको छ। यसमा अब सपनाको रोल अब हुन्छ, यसमा म्याक्स तिमी सुटिङमा आउनुपर्छ होइन, सबैले मन पराइदिनुहुन्छ। सपना छोरीको रोल चाहिँ त्यहाँनिर एउटा बेस विशेष र अर्कै तरिकाले कसैले पनि नसोचेको, तपाईँहरूले अन्दाजै नगरेको भूमिका, रोल र त्यो चाहिँ नि सन्देशमा चाहिँ अब सपनाको त्यहाँ चाहिँ भूमिका छ, त्यसको उसको पनि एउटा इन्ट्री छ त्यहाँनिर होइन। त्यो इन्ट्रीलाई हामी नदेखेका आँसुहरूमा फिलअप गर्छौँ, घर घरमा पुग्छ, स्कुल स्कुलमा पुग्छ, तपाईँहरूले हेर्न पाउनुहुन्छ, प्रत्येक जिल्लाको एउटा हलमा तपाईँले हेर्न सक्नुहुन्छ। नदेखेका आँसुहरू जाँड रक्सी लागु औषध दुर्व्यसन विरुद्ध जनचेतनाको लागि one and only once in a blue moon भन्छ नि, एक जुगमा एकपटक एक फेरि आउँछ, त्यो चाहिँ नदेखेका आँसु हो होइन। तपाईँले हेर्नुपर्छ, म्याक्सलाई थाहा छ राम्रोसँग। र आइसकेपछि तपाईँहरूलाई पनि थाहा हुन्छ, जब त्यो हलमा आउँछ, जब त्यो सिडीमा आउँछ, जब त्यो तपाईँहरूको बच्चाले स्कुल स्कुलबाट ब्यागमा हालेर घर घरमा लिएर आउँछन्, सबैले हेर्नुहुन्छ। त्यसपछिबाट एउटा फेरि ए विनय यो पनि आमामा बिचरा केटो हो भन्ने चाहिँ हुन्छ होइन। म जे गर्छु अरूकै लागि गर्छु, मेरो लागि मैले सोच्न, मेरो लागि गर्न, हाम्रो लागि हामीले सोच्न, बोल्न, हिँड्न साँच्चीकै छोडिसक्यौँ, बिर्सिसक्यौँ हामी। म पनि हौँ र हामी पनि हौँ र जस्तो लाग्छ। हामी भनेको को त भनेपछि हामी जहिले पनि सडकमा मान्छे, सडककै मान्छे हौँ, सडकबाटै आएको हौँ, सडकमै हुन्छौँ र सडककै लागि सोचिरहेको हुन्छौँ।
जतिखेर पनि
म्याक्स बस्नेत कोही सक युट्युबमा अहिले होइन नि कान्छा, म्याक्सको र मेरो मात्रै कुरा हुने भयो क्या, धेरैले हेरिरहनु भएको छ म्याक्स।
अब युट्युबमा हाल्नु पर्यो काका सिरी भन्नुभयो
त्यो मुसु मुसु हाँसेर के हो तिमी चट्ट खाटबाट यस लाएर दिइरहेको होला, फेरि विचार गऱ्यो भने म्याक्स होइन तिमी राम्रो प्लेयर हो होइन, प्लेयरलाई नेपालीमा खेलाडी भन्छ नि, फेरि विचार गर तिमी राम्रो खेलाडी हो कि फेरि होइन। अब युट्युबमा पनि हाल्नु पऱ्यो काका, फेरि यस हाल्ने युट्युबमा, किनकि त्यो युट्युब बेग्लै हाम्रो आफ्नो युट्युब छ, युट्युबबाट बगैँदा आइहाल्छ।
छिटै
डन्ट अब के भन्ने, डन्ट अब don't worry त सिम्पल भयो, अलिक भाषै भनिदिउँ भनेको होइन।
वरी
त्यही भएर चाहिँ नि
बागवीर चोचाङ्गे पुन मगरले धेरै राम्रो काम
धेरै राम्रो काम भन्नुभएको छ म्याक्स बस्नेतले। काकाको धर्म नेपाल
नेपालभर रिलिज गर्नुपर्छ अरे।
ए ड्रामा भने काकाको ड्रामा नेपालभर रिलिज, त्यो डकु ड्रामा पनि लेख अगाडिपट्टि, त्यो डकु ड्रामा हो, नेपालभर रिलिज भइसकेको छ, अनुमति पाइसकेको छ।
ए
यो दिपाश्री निरौलाले चलाएको फिल्म हो र यार, दिपक राज गिरीले बनाएको चाहिँ त्यो तितो सत्य हो र, यो राजसमाजले खेलेको चाहिँ त्यो ठुलो पर्दाको फिल्म हो र, हर्के हल्दार हो र। नदेखिएका आँसुहरू फुल चेतनामूलक, फुल इन्फर्मेटिभ, फुल इन्फर्मेसन छ त्यसमा। त्यसमा रक्सी खानुहुन्न, जाँड खानुहुन्न, खायो हो म खाने मान्छे, खाएको कसरी मान्छे खान थाल्छ, कसरी त्यसले छोड्न सक्छ, कसरी त्यसले चाहिँ अरूलाई दुःख दिन्छ,
कसरी उसले घर परिवार गुमाउँछ र कसरी फेरि त्यो गुमाएको परिवार नयाँ तरिकाबाट पाउँछ।
कसरी घर परिवार गुमाउँछ, कसरी आफन्त। रिहेबिलिटेसन भने त्यही हो, पुनर्स्थापना भनेको जो मान्छे नखाँदाखेरि जस्तो थियो त्यही फर्ममा आउने। Once an addict always an addict, once an alcoholic always an alcoholic. तिम्रो काकाको निधारमा मलाई देख्ने चिन्ने र तिम्रा गाउँ हाम्रा गाउँ वल्ला गाउँ पल्ला गाउँ जसले मलाई देखाएको थिए त्यो बेलामा पनि देख्थे, अहिले पनि देख्छन् ती व्यक्तिहरूले मलाई अँ विनय जान खान्थे हो त्यो बेलामा यस्तो थियो यो मान्छे भनेर देख्ने मान्छेले त्यही हो, मेरो छाप त्यही छ, जड्या टुवाके। तर त्यो चिजलाई मलाई मेट्न जिन्दगीभर सक्दिनँ। Once an alcoholic always an alcoholic. तर मैले आफ्नो व्यवहारलाई चेन्ज गर्ने हो, आफ्नो विचारलाई चेन्ज गर्ने हो, आफ्नो एउटा सब भनौँ न कर्मलाई चेन्ज गर्ने हो। त्यो सक्छ मान्छेले। Every one is possible, nothing is impossible all over the universe brother, होइन? त्यही भएर हामी सक्छौँ। Every one is possible, सबैजना मान्छे सम्भव छन्, साँच्चीकै सम्भव छ, आत्मविश्वास हुनुपर्छ भन्ने खालको म्यासेज दिने तिम्रो काका हो, होइन? त्यसमा अझ पनि म त्यस एकदम त्यो प्रयासमा छु, त्यो नदेखेका आँसुबाट त्यसरी आउँछ बाहिर, होइन? र नेपालभर रिलिज भइसकेको छ। Papson and Papson is to and Hisan, you know very well about it, होइन? त्यो भएर चाहिँ नि यो नेपाल अधिराज्यभर गर्नुपर्छ, होइन? भइसकेको छ। अब एउटा गट्टो आउँछ सानो, त्यो भने नदेखेका आँसुको 2.5 घन्टाको त्यो फिल्म हो, त्यो फिल्म घुम्छ मजासँग, यसमा तिमीले दुःखै मान्नु पर्दैन। रिलिज भयो, यता के अरे रसियन कल्चर सेन्टरमा प्रिमियर हुन्छ, सबैजना हामी हुन्छौँ, हाम्रो आफन्त इष्टमित्र सबैजना बस्छौँ। प्रिमियर भएको भोलिपल्टदेखि सबैतिर जान थाल्छ। 5-7 महिनामा यो नेपाल अधिराज्यभर घुम्छ, घर घरमा आउँछ, घर घरमा। म हलमा गएर हेर्दिनँ, म घरमै बस्छु, त्यो विनयको भन्नेको चिजमा हेर्दै हेर्दैन, यसो गरेर आँखा थुन्छु भने पनि बाध्य भएर हेर्न बाध्य हुन्छन् प्रत्येक घरका प्रत्येक व्यक्तिहरू। यो चिज लेखेर राखेँ किनकि that is my concept, होइन? सो स्याड भनेको छ, स्याड नहो यार ब्रदर, तिमी खुसी हुनुपर्छ। Max let's help, कहाँनिर के सुनिरहेको छौ तिमीले अहिले?
Let's help them रे,
Let's help them भनेको कस्तो लागि हो?
तिनीहरूको लागि सहयोग गर्न जा भन्नु,
ओके, त्यसको लागि तिनीहरूको लागि गर्ने, एकदम गर्ने।
ड्रेस र खाना लग्नुपर्छ काका रे,
ओके, ड्रेस र खाना होइन,
बी केयरफुल काका पनि भन्नुभयो
बी केयरफुल। वकिल धामीले हामीलाई हेर्नु भएको छ, म पनि हेर्दैछु।
है। काजी साहब
काजी साहब भन्नुभएको छ।
कमल बस्नेत
ए काजी कहाँ पुग्यो ऊ? के अरे सिन्धुपाल्चोक हो? के छ सिन्धुपाल्चोकतिरको खबर? हाम्रो कमल बस्नेत हुनुहुन्छ, राम्रो सञ्चारकर्मी, एउटा खप्तडी बस्नेतको नाउँबाट उहाँले चाहिँ एउटा राम्रो इज्जतका साथ एउटा चाहिँ एउटा मिडियामा काम गर्नुभएको छ हाम्रो काजी साहब। मलाई जहाँसम्म लाग्छ अस्ति हेटौँडा हुनुहुन्थ्यो, त्यसपछि हामी चितवन हुनुहुन्थ्यो, चितवनमै हुनुहुन्थ्यो, फेरि जहाँ पनि पुग्दिरहने एकदम एक्टिभ खालको चाहिँ सञ्चारकर्मीको रूपमा लिन्छु म हाम्रो कमललाई। हाम्रो काजी साहब सिन्धुपाल्चोक हो, हामी आउँदैछौँ है भोलि भनेर भन्न चाहे म्यासेज तल लेख्नु होला। म्याक्सले,
डामाडोल भयो लाइफ काका भन्नुभयो।
ए म्याक्स तिमी छौ चाहिँ कहाँ हो यतिखेर अहिले? के हो यो तिमी होइन, के लेख्दैछौ तिमी यार?
हेलो सर,
फ्रेङ्की म्यान हाम्रो हो, how are you brother? चित्र उहाँको नाम फ्रेङ्की म्यानमा चाहिँ नि उहाँ हाम्रो रेडियो देशान्तरको चाहिँ भनौँ न एकदम रेगुलर लिसनर्स, उहाँको घर सिन्धुपाल्चोक जस्तो लाग्छ मलाई है। उहाँको घरसम्म हामी पुगेका छौँ।
हो
उहाँको घरमा हामी ठुलो उहाँकै कारणले गर्दाखेरि, हाम्रो चित्रकै कारणले उहाँको गाउँ पुग्यौँ। हामी धेरै कलाकारहरू लिएर गएका थियौँ, मैले धेरै मान्छेहरू लिएर गएको थिएँ। भव्य कार्यक्रम भयो, इजाँ रक्सी दुर्व्यसन विरुद्धकै चेतनाको लागि भनेर हामीले कार्यक्रम लिएर गएका थियौँ। धेरै राम्रो भयो चित्र है। त्यो दिन याद आउँछ मलाई, 1-1.5 वर्ष 2 वर्षै भयो होला। जे होस्, एउटा चित्र पनि एउटा यस्तो युवा हो जसले चाहिँ आफ्नो गाउँमा यो जनचेतनाको लागि भनेर दुर्व्यसन रहित समाज निर्माणको लागि काम गर्छ।
how are you पनि भन्नुभएको छ।
फाइन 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 चित्र, के छ, what about you brother? यसै गरी प्रकाश चामलिङले हेरिरहनु भएको छ, म्याक्स बस्नेतले सही काका श्री, एकदम सही हुन्छ नि, काकाले बोलेको कुरो कहिले गलत बोल्दैन यार म्याक्स भतिज।
सही काका श्री
प्रकाश राज पाण्डेले हामीले हेरिरहनु भएको छ। को को खै सपना आज बोलेकै छैन, सपनाले भोक लागिरहेछ।
लिम्बू विवेक
सोमबार भए पनि सपनाको व्रत हो कि भन्नु, आज सोमबार पनि होइन।
छैन अङ्कल, त भोकै लागेको छैन अघि
प्रकाश राज पाण्डे दाई हरू स्टे सेफ है, thank you very much brother.
हरू स्टे सेफ है, प्राउड अफ you भन्नुभयो। तपाईँहरूकै हौसलाले गर्दा।
म्याक्सले के लेख्छ फेरि?
खाना खानुभयो काका? छैन अङ्कल। प्रकाश चामलिङ राई भन्नुभएको छ। काम छैन हो सर नेताहरूको भन्नुभएको छ।
हो नेताहरूको अब के गर्ने, अब यस्तै छन्, अब त्यही नेतालाई सुहाउनु परेको छ हामीले। यस्तै हो, आज पानी परिया पनि छ, त्यही भएर तपाईँहरूको के छ कसो छ कहाँ हुनुहुन्छ होइन। अब देश आधी देश त्रासमा डुबिया छ, आधी देश शोकमा डुबिया छ, आधी देश पीडामा डुबिया छ, आधी देश अशक्त भएको छ, आधी देश अपाहिज अपाङ्ग भएको छ। देश नै क्या, हामी जनता त कस्तो भयो होला।
र हाम्रो नेताहरूलाई रमाइलो भइरहेको छ।
उनीहरूलाई मेच है, यता अध्यक्षले के भन्नुभयो, उता अध्यक्षले के भन्नुभयो, उहाँ हाम्रो पार्टी म यो गएपछि फलानु प्रधानमन्त्री, उसलाई राजनीतिमन्त्री लगाएपछि ऊ हुने, ऊ भएपछि ऊ हुने, खिचातानीमै उहाँहरूको चाहिँ नि दिनचर्या यसै गरी बितिरहेको छ। अरे बाबा, यो भोट हाल्ने हात चाहिँ एकपटक मलाई सिलौटोमा राखेर कचक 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 किचाउनु जस्तो लाग्छ मलाई साँच्चै। के किन हाले होला भोट, के गर्ने? हाम्रो नेपालीहरू गणेश मानले भेडा हो भनेर भने रे भनेर चाहिँ पहिला धेरै नै व्यापक हल्ला हुन्थ्यो। नेपालीहरू भेडा होइन, नेपालीहरू सोझो हो क्या, जसले जे भने विश्वास गरिदिने।
हो,
नेताहरूले भाषण गर्छन् ठुल्ठुलो, हो म बनाइदिन्छु भोलि नै यहाँ पानी जहाज भनिदिन्छन्, हो गर्ला भन्न थाल्यो। घर घरमा ग्यास पाइप भनिदिन्छन्, ए होला होला भन्न थाल्यो।
मकैको रुख रुखमा के अरे बिजुली हालिदिन्छु, बल्ब हालिदिन्छु भन्छ,
अनि मकैको बुट्टा बुट्टामा बत्ती आउँछ भनिदिन्छन् होइन, मेलम्चीले सडक पाखालिदिन्छु भनिदिन्छन् होइन, गाउँमा पुल ए तुइन के चढ्ने हो पुल हो मैले दिएपछि भनिदिन्छन्, हो कि क्या हो?
कोट्याउँछ।
विश्वास जनता सोझा हुन् क्या, सोझा हुन्। त्यही सोझोको पनको फाइदा उनीहरूले पटक पटक उठाउँछन्। त्यो सोझोपनको फाइदा उठाउँदाखेरि नै हामी जनताहरू फेरि विश्वासमा होइन, उसले पनि धेरै विश्वासमा घात पाएको, म झन् धेरै विश्वासमा घात पाएको। विश्वासमा घात हुँदैन म थाहा हुन्छ, त्यो विश्वासघात हुँदाखेरिको पीडा कस्तो हुन्छ भनेर त्यो कुरा हो। र म्याक्सले पनि विश्वासमा घात
सपना नानी त्यस्तो नभन भन्नुभएछ, मैले के भने हो अङ्कललाई फेरि?
त्यही हो। अब के उसलाई त्यस्तो केही लाग्यो कहाँ, अब यस्तै छ। हस् भनेको छ नि त तिमीलाई होइन, हस् भन्दा हुँदैन, हुन्छ भनिदिनु पर्ने हो म्याक्सलाई। ओके म्याक्स,
हो सपना सपना तल लेख्नुभएछ।
यसै गरी
सपना सपना तिम्रो काम राम्रो छ, अब स्कुल जानु रे। म स्कुल सकिसक्यो अङ्कल, मेरो त
एकपटक सपनाले राम्रोसँग बिच हिजो वैकुण्ठले पनि त्यसो भन्यो।
मलाई सानोदेखि स्कुल जा स्कुल जा भन्नु होला, मेरो स्कुल लेभल सकिसक्यो नि अङ्कल। म अब कलेज पनि सकियो मेरो, अब म ब्याचलर जोइन हुने हो।
म्याक्स तिमीले हामीले भन्दा बढी पढाएको छ, +2 सिद्धाएर अब ब्याचलरमा।
अब ब्याचलर जोइन हुने हो। यो लकडाउन सबै खुकुलो भइसकेपछि म ब्याचलर जोइन हुन्छु र ब्याचलर जोइन भएपछि पढाइलाई निरन्तरता दिँदै यो व्यवहारिकहरूकै लागि अगाडि बढ्छु। चिन्ता नलिनु, अब स्कुल जान्छु वान
धेरै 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 मान्छेले भन्ठानेका छन्, म्याक्सले पनि भन्ठानेको छ कि विनय काकाले सपनालाई जबरजस्ती यो व्यवहारिकको लागि यो फिल्डमा लिएर आयो भन्ने खालको सोच म्याक्सको पनि छ।
लगायत धेरैजनाको छ। यसमा म आफै हिजो पनि एउटा अङ्कलले भन्नुभयो, तिम्रो पढ्ने उमेर हो, यो व्यवहारिकको सेवा गरेर तिम्रो भविष्य हुँदैन, तिम्रो फ्युचर छैन, यसमा राम्रोसँग पढ, डिग्री पास गर भन्नुभयो।
वैकुण्ठराज बुढो थियो कि म्याक्सले चिन्छ,
डिग्री पास,
डिग्री लियो भनेदेखि राम्रो अरे, गजब त डिग्री छ भने जस्तो हुन्छ अरे।
अनि मैले पनि भनिदिएँ, डिग्री पास गरेर पनि पिएचडी गरेको डक्टरहरू पनि काम नपाएर कतिपय ठाउँमा झुन्डिएर मरेको पनि हामीले भेटाइन्छ। पिएचडीको टप बोटनीको पहिलो डक्टरलाई पनि उहाँ मेरो बुवाले बेवारिसे भएर ढाकुरी दिनु परेको थियो। अब बेवारिसेको सेवा गर्दा मेरो आत्मसन्तुष्टि मिल्छ, साथै पढाइलाई निरन्तरता छँदैछ नि सबैजनालाई।
म्याक्सलाई म एउटै क्वेसन गर्छु, म्याक्स तिमी पनि क्याम्पस जोइन हो भोलिदेखि। तिमी क्याम्पस जोइन भएको दिन म सपनालाई लगेर क्याम्पसमा म व्यवहारिकको काम गर्नु पर्दैन त, तैँले पढ्नुपर्छ भनेर उसको बिहान क्याम्पस पुऱ्याउनु गरेर दिउँसोभरि क्याम्पसमा बसेर बेलुका म क्याम्पसबाट घर लिएर आउँछु।
Bachelor
You can सक्छौ? तिमी गेम खेल्न छोडिदियो, बक्सिङ नखेल, तिमी बिहान बिहान ट्रेनिङ गर्छौ, सक्दैौ, किन खर्ने होइन? किनकि तिम्रो सपना भनेको, तिम्रो प्यासन भनेको, तिम्रो भविष्य भनेको, तिम्रो सुम्पेको तिमीले ऊर्जाशील समय केमा सुम्प्यौ भनेपछि तिमीले यही बक्सिङ सेवा के अरे गेम खेलेर म देशको नाम राख्छु, परिवारको नाम राख्छु, सबैको नाम राख्छु। तिमी बिचमा चुक्यौ म्याक्स, चुक्यौ। जब अस्ति साफ गेम भयो त्यसमा यही घरको यही कौसीमा आएर तिमीलाई काकाले चिया पकाएर दिएर खेल्नुपर्छ भनेपछि तिम्रो घुँडामा घाउ हो भने तिमी लास्ट आवरसम्म तिमीलाई त्यत्रो सबैजनाले खेल्नुपर्छ म्याक्स, खेल म्याक्स, खेल म्याक्स भन्दाखेरि तिमीले खेलेनौ अथवा तिमी खेल्न सकेनौ। तर तिम्रो सपना त त्यही थियो। यसको पनि बिचरा बच्चैदेखिको रोएर सामाजिक सेवामा आएकी होइन। मैले धेरै पटक भने हो सपना, you can not, सक्दिनस् त
but I can.
होइन। तर उसलाई के छ त, त्यो म्याक्सलाई बक्सिङ खेलेर यता हुक यता अप्पर होइन, यो गरेर चाहिँ नि म देशको नाम म गेम खेल्छु भनेर भन्ने जति छ त्यो सामाजिक काम सपनालाई पनि त्यही सपना हो। सबैको आफ्नो हुन्छ होइन। स्कुलमा टिचर बन्न चाहेको मान्छे बच्चैदेखि आफ्नो म मास्टर बन्छु, म टिचर बन्छु भन्ने मान्छेलाई 1 लाख रुपियाँ महिनाको तलब आउँछ, त घरमा सुतेर बस, पकाइदिने मान्छे हुन्छ नि त, खा अनि सुतेर बस भनेर भन्यो भनेदेखि त्यो मान्छेले सक्दैन। किनकि त्यो मान्छेले टिचर बन्ने चाहना छ, स्कुल जान खोज्छ खोज्छ होइन। त्यही भएर सबैको आफ्नो फिल्ड हुन्छ। स्कुल जानुपर्छ, पढ्नुपर्छ भनेर यो के अरे सल्लाह दिने साँच्चीकै राम्रो कुरा हो, पढ्नुपर्छ होइन। तिमीले म्याक्सलाई भन्न चाहन्छु, डिग्रीकै कुरा गर्छौ भने त तिम्रो काकासँग डिग्रीमा पास हुनलाई एउटा बिजनेस म्याथमा एक पेपर लागेको सर्टिफिकेट मैसँग छ, के गर्नु डिग्री पढेर? म्याक्स तिमीले डिग्रीसम्म पढ्न सकेन हो, तिमीसँग सर्टिफिकेटहरू छैन होला, तिमीसँग भनौँ न हामी साधारण हामी सिम्पल पढ्यौँ, तर एकपटक विचार गर त, अन्दाज गर त होइन। तिमीले त्यो डिग्री पास गरेर ठुलो चाहिँ नि यहाँ चाहिँ भनौँ न धेरै पढेका त्यो डिग्रीहरू उनीहरूले बाकसमा राखेका होलान्, घरमा सजाएर राखेका होलान्, लेमिनेसन गरेर चट्ट लाएर किताबको पत्रमा राखेका होलान् होइन। तर म्याक्सको नाम हेर त, तिम्रो गेम खेलेर तिमीले देश विदेश तिमीलाई नचिन्ने को छ? तिमीले नाम कमाएको छौ, पैसा कमाएको छौ, धेरै विद्यार्थीहरूलाई सिकाउन पाएको छौ, आफ्ना चेलाहरू तिमीलाई धेरै छन् जो देश विदेशमा छरिएर गेम खेल्दैछन्, म्याक्स मेरो गुरु हो भनेर भन्न पाउँदाखेरि उनीहरूलाई खुसी लाग्छ। अहिले सपनाले जसरी अस्ति गुरु पूर्णिमामा तपाईँ मेरो गुरु हो, बाउ पनि हो, साथी पनि हो, सबै चिज हो, मेरो फ्यामिली, तपाईँ जस्तोको छोरी भएर र उत्तराधिकारी हुन पाउँदाखेरि मलाई चाहिँ गर्व लाग्छ भनेर चाहिँ उसले भनिरहँदाखेरि मेरो मन कस्तो भयो होला। तिम्रो चेलोले कसैले चाहिँ मलाई मेरो गुरुमा चाहिँ म्याक्स हो भनेर भन्दाखेरि तिमीलाई कस्तो लाग्छ?
होइन। प्रकाश थापा मगर तिम्रो पनि चाहिँ नि के अरे गुरु रामचन्द्र थापा मगर 8औं साफ गेमका गोल्ड मेडलिस्टहरू बक्सिङमा दुईवटा, मेरा एकजना प्रकाश दाई रामचन्द्र साथी हाम्रै टिकाथलीको होइन। एउटा बेग्लै प्रकारको उनीहरूको चाहिँ प्यासन, उनीहरूलाई त गेमै नखेल, गेम नखेल भनेर चाहिँ नि उनीहरूलाई भनिरह्यो भने उनीहरूको आत्मसन्तुष्टि हुँदैन। त्यही भएर चाहिँ सामाजिक काम गर्नु पनि कतिको आत्मसन्तुष्टि हुन्छ, कतिलाई सामाजिक कामै मन पर्दैन होइन।
हुँदैन।
र कतिलाई चाहिँ के हुन्छ भनेदेखि अरूले सामाजिक काम गरेर अलिकति नाम कमाइरहेको मन पर्दैन, पढ्न जा त पढ्न गइहाल होइन। हामीले भन्दा राम्रो पढेकी छ उसले, सपनाले। मैले उसलाई अगाडि छ भनेर भने होइन म्याक्स, होइन। उसको पढाइ, उसको भोगाई पढेर भन्दा पनि पढेर जानेकी छ यो मान्छेले, सडकको जीवन बिताएकी व्यक्ति हो। उसको सपना रोका मगर एक फेरि हेर युट्युबमा छ होइन। त्यो भएर थ्री इडियट्स भन्ने फिल्म हेर्नु पर्यो, अमिर खान छ त्यसमा। मैले 27 फेरि हेरेको फिल्म हो र म फिल्म हेर्छु त्यो पनि केही चेतना मिलोस् भनेर हेर्छु। र थ्री इडियट्समा के छ भनेदेखि बच्चा जन्मियो त डाक्टर बन्नुपर्छ, त इन्जिनियर बन्नुपर्छ। म्याक्स तिमीलाई तिम्रो ड्याडले तिम्रो ममले सानोमा तिमी स्कुल जाँदाखेरि त खेलाडी बन भनेर भन्ने भएदेखि तिमी अहिले अल ओभर the universe तिमी टप 1 को बक्सिङ खेलाडी हुन्थ्यौ होला होइन। तिमी खेल खेल्दाखेरि बक्सिङको ग्लोभ्स तिम्रो घरमा कतिपटक लुकाइयो, मसँग सेयरिङ गर्थ्यौ तिमी होइन। रूपेन्द्र सुवेदी गिटार बजाएर उसको घरको बाउले गिटार कति फेरि फुटाइदिए, अहिले पनि गीत गाउन नपाएर बिचरा चाहिँ नि फ्रस्ट्रेट भएर हिँड्छ त्यो मान्छे रूपेन्द्र सुवेदी। तिमीले पनि चिन्छौ, कस्तो राम्रो राम्रो गीत गाएको छ उसले, मेरो साथी, तिम्रो पनि तिमी दाइ भन्छौ क्यारे होइन। उसलाई त ल त तेरो चाहना के छ, पढ्न पनि पढ, म्युजिक पनि सिक र आफ्नो चाहिँ यो फिल्डमा केही गर भने अब के अहिले उसले के गर्थ्यो होला रूपेन्द्रले। म्याक्स तिमी बाबु त पढ्न पनि पढ, मनोहर गेम खेल्ने तेरो इच्छा छ, ल यो पनि अलिअलि खेल्दै गर भने अबदेखि तिमीलाई अहिले हेर त तिमी यो अहिले जे छौ त्यही ठिक छ, ग्रेट छौ, तैपनि योभन्दा कति माथि पुग्थ्यो होला। थ्री इडियट्समा त्यो छ नि त। बच्चा बच्चीले के गर्न चाहन्छन् गर, निगरानी गर्ने, काम बिगार्ला कि अथवा गेम खेल्छु भनेर कतै भागेको छ कि अथवा सामाजिक काम गर्छु भनेर चाहिँ अर्कै कामतिर पो चाहिँ उसको मन छ कि, सबै चिज बुझ्नु पर्यो र उसलाई त्यो मनदेखि लागेको कुरो गर्न दिनु पर्यो। त्यो मान्छेले त्यसमा प्रगति गर्छ क्या। अहिले म्युजिकमा लगाएर पैसा नकमाउने, मलाई पाल्दैन बाबाले, हामीले डिग्री पास गरेर यहाँ चाहिँ सेक्सन अफिसरले मन्त्रीले भन्दा बढी पैसा म्युजिकमा लगाएर मान्छेले कमाउँछ। देश विदेश पनि घुमेकै छन्, नाम सान चौकत पनि छ होइन। ए प्रकाश दाई हेर चाहिँ आधा विश्व घुमिसके गेमै खेलेर, म्याक्सले त आधा विश्व घुमिसक्यो हाम्रो भतिजले। भनेपछि यो लेख्या तिम्रो यहीँका यहीँ छ कमेन्ट, सपना सपना तिम्रो काम राम्रो छ, साँच्चीकै राम्रो छ। अब स्कुल पनि जानुपर्छ, स्कुल होइन गएदेखि क्याम्पस जान्छु। अब यो म्याक्ससँग कुराकानी गर्नु मन लाग्यो, मैले गरेँ। 85 जनाले हेर्नु भएको छ र मैले कुराहरू छन्। म्याक्स बस्नेतले म पनि हेल्प गर्छु, यस साँच्चै गरे पनि छु। अब बा अब म
बा आमाको घरको लागि
बा आमाको अनि घरको लागि
मेरो नाममा 5000 थाहा है काकाश्री रे।
मेरो नाममा 5000 रे। ल ल ल, ओके ओके ओके,
पुलिस हाम्रो मामा हो,
पुलिस हाम्रो मामा हो।
पुलिसको जय हो।
होइन होइन, ए उसले भर्खर अघि नै हेरेर आएर छ। प्रहरीको जहिले पनि प्रहरी सङ्गठनले हाम्रो कामको लागि गरेको काम हामी जहिले पनि एकदम सराहनीय छ। नमस्कार भन्नुभएको छ।
7 PM भयो काका खाना खानु होइन, 9 बजी। अङ्क कति बेला हेर्नुभयो अङ्कल?
7 PM भयो,
अहिले त 9 बजे त छैन।
हामी 2 घन्टा भएर लाइभ गरे होइन।
लुबुमा कोरोना आयो भन्नुभयो म्याक्स बस्ने।
लुबुमा नि कोरोना आएको छ, लुबुको चाहिँ नि अध्यक्षलाई कोरोना, अध्यक्षको छोरोलाई चाहिँ कोरोना लागेपछि अब वडा वडामा लकडाउन हुन थालेछ। त्यो पनि अब राजनीतिक रूपमा अलिकति अब के गर्ने होइन, त्यो कुरा छ, त्यो धेरै कुरा छ। लुबुमा कोरोना आइसक्यो। तिमी पनि मिना तामाङले पनि हामीले हेरिरहनु भएको छ र मिना दिदीले पनि हामीले गर्नुभएको सहयोग सपोर्टको लागि धेरै धेरै धन्यवाद मिना दिदी, हङकङबाट है, उहाँले पनि त्यो गरिरहनु भएको छ।
रोजिना त्रिपाठी हेलो भन्नुभयो।
रोजिनाले पनि हामीलाई चितवनदेखि हेरिरहनु भएको छ, हेलो भन्नुभएको छ, नमस्ते रोजिना।
दर्शन दादा अनि दिजु भन्नुभएको छ, नमस्ते।
ओके, रोजिना लगायत हाम्रो चाहिँ चितवन व्यापारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्रको शाखा सीता दिदी,
सीता कुँवर, प्रकाश थापा,
सीता कुँवर, प्रकाश थापा अनि रोजिना लगायतका धेरै साथीहरूले एकदम सराहनीय काम गर्नुभएको छ। त्यही भएर चाहिँ उहाँहरूलाई धेरै धेरै चाहिँ नि अब धन्यवाद, शुभकामना भनेर भन्नुपर्छ। त्यही भएर म्याक्स बस्नेतले
सब कुरा नगर्नु 13 सब गेमको कुरा नगर्नु काका।
हो बल्ल आई अब आई उठ पहाड के निचे भने जस्तो 13 साफ गेम हो। साफ गेममा तिमी खेल्नु पर्थ्यो। म भएदेखि खुट्टा नसकिने भए पनि रिङमा आउँथ्यो, किन नेपालमा भएको गेम थियो, तिमी नेपाली थियौ, नेपालको लागि खेलेको थियौ, नेपालको लागि तिमी एकपटक पार्टिसिपेट मात्रै पनि भयो तर तिमी रिङमा आउनु पर्थ्यो। नेपालको झन्डा उडाएर एकपटक रिङमा आएर तिमी फेरि म I can not play भनेर तिमी तल निस्क्यो भएदेखि त्यो सानो बेग्लै हुन्थ्यो। म्याक्स यही घरमा मैले चिया पकाएर म्याक्स यसरी हात जोड्यो खेल। I love to join Kakashri. Yes
Madhavraj दादा बुमु दर्शन नमस्ते दाई,
सही हो काका, काकाको जय हो। सही त जहिले पनि सही हुन्छ। धेरैजनाले हेर्नु भएको छ। फ्राङ्की म्यानले I also want to see the movie. Yes, सबैजनाले हेर्न चाहनु भएको छ। धेरै भइसक्यो, 2 वर्षै हुन लागिसक्यो। म्याक्स बस्नेतले दामी भन्नुभएको छ। चिना तामाङले हामीलाई हेरिरहेको छ। म्याक्सले नै हामीलाई धेरै हेरिरहेको छ। म्याक्सले धेरै कमेन्ट गरिरहेको छ। प्रकाश पाण्डेले हामीलाई हेरिरहनु भएको छ, जय होस् भन्नुभएको छ। म्याक्सले I am happy for you काका। Yes, thank you very much हस् काका भन्नुभएको छ। केयर बालगिरीले नमस्ते दिदी। हाम्रो केयर बालगिरी चाहिँ नि हाम्रो कपनमा छ र केयर उहाँले चाहिँ मेरो भाउजू पर्छ उहाँ, र सानसाना बच्चाहरूलाई उहाँले यसरी एउटा सिस्टमेटिक राख्नु भएको छ।
हेरिराख्नु।
उहाँले त्यो समूहमा त्यो उसमा चाहिँ मलाई पनि राख्नु भएको छ। त्यो बालगृहमा एकपटक हामी जान पायौँ, त्यसपछिबाट फेरि पनि हामी यति सफासँग राख्नु भएको छ उहाँले साना साना बच्चाहरूलाई आफ्नो बच्चालाई भन्दा पनि बढी स्याहार सुसार गर्नुभएको छ। तर उहाँहरूलाई यो बच्चा उहाँको होइन भनेर भन्यो भनेदेखि पनि उहाँलाई मेरो भाउजू साँच्चैकै चित्त दुख्छ, तर आफ्नै एउटा हुन्छ नि, आफ्नै कोखबाट जन्माएको भन्दा पनि बढी गर्नुभएको छ। भाउजू तपाईँलाई धेरै धेरै धन्यवाद। केयर बालगृह यो कपनमा छ। हामीले गर्न सकेको सपोर्ट साँच्चीकै मैले धेरै गर्नुपर्छ त्यहाँको लागि। म साँच्चीकै यो आउँछौँ छिट्टै भनेकै चाहिँ यहाँ 2-3 महिना 4 महिना भन्नु लागिसक्यो।
आउँछौँ छिट्टै हामी।
लकडाउनको बिचमा एकपटक छानी धेरै ठुलो थियो। हामी जे सक्छौँ त्यो लिएर हामी आउँछौँ भाउजू, तर हामी जे गर्छौँ फेरि मनदेखि तपाईँलाई ए हो है यतिसम्म त सोचेको थिएनौँ, तर यस्तो पनि भयो, यति आत्मीयता भयो, यति माया साटियो बाँडियो भनेर तपाईँहरूले अवश्य पनि त्यो अनुभूति गर्न पाउनुहुनेछ। त्यो हामीले बाचा गऱ्यौँ। र फ्राङ्की म्यानले फ्रम तिमाल, हो तिमाल हामी गएको थियौँ है, तिमाल भन्ने ठाउँमा गएको थियौँ हामी, उसको गाउँ होइन। त्यो तिमालमा यस्तो राम्रो त्यहाँ कार्यक्रम भयो, यस्तो राम्रो त्यो फोटो अहिले पनि छ मसित होइन। टन्नै मान्छेहरू गएको थियौँ, कलाकारहरू, यस्तो भव्य कार्यक्रम गर्नुभएको थियो त्यहाँ, भयो त्यहाँ सबै म आफैले गरेँ, यसको एरेन्जमेन्ट, कलाकार यताउति गाडी सबै मैले गरेँ। राज्य सरकारबाट छैन क्या, छैन है, तर हामीले गरेँ हो। रिजन केसीले हेलो भन्नुभएको छ, सलाम छ दुवैजनालाई भन्नुभएको छ।
अमृत बस्नेत,
अमृत बस्नेत, विनय दाई
म पनि बस्नेतको छोरो हो।
हो,
हेल्प गरेको हजुरले गरेको काम देख्दा खुसी लाग्छ।
Thank you, धेरै धेरै धन्यवाद। कस्तो यो आँखा कालो देख्यो मलाई है, म त्यहाँ बस्यो भने के गोरो देखिन्छ कि, झन् नराम्रो मान्छे नराम्रो देख्यो है।
भित्र देखिँदैन।
ओके, यसै गरी शुक्र घलानले हेरिरहनु भएको छ हामीलाई। अन्जु खड्काले हामीलाई हेरिरहनु भएको छ। अन्जु खड्का हेरिरहनु भएको छ। अन्जु अमेरिकाको भाउजू हो त, जो हुनुहुन्छ अन्जु खड्का भाउजू समथिङ, सबैलाई एकदम खुसी लाग्छ मलाई। रिजन केसीले हामीलाई हेरिरहनु भएको छ। सन्दीप खत्रीले हामीलाई हेरिरहनु भएको छ। सन्दीप खत्री भनेर कता कता नाम सुने सुने जस्तो लाग्यो। सन्दीप खत्री होइन, हेरिरहेको हो, वेब भनेको छ कि हेरे मात्रै हो ल सन्दीप एकदम सन्दीप खत्री यदि हेरिरहनु भएको छ भने तपाईँ को आफ्नो पुरा परिचय दिनु होला, सन्दीप खत्री भन्ने यो हो भनेर होइन, अनि खुसी लाग्छ सन्दीप मेरो भान्जो।
वाचिङ हेरिरहनु।
विनोद पोखरेलले हामीलाई हेरिरहनु भएको छ। सीता दिदी नमस्ते सीता दिदी, हेरिरहनु भएको छ भनेदेखि पोस्ट सेयर गरिदिनु होला।
सीता कुँवर नमस्कार हजुर।
त्यसपछिबाट चाहिँ यो चितवनमा मैले अघिदेखि सुरुदेखि नै चितवनको हाम्रो शाखा, हाम्रो व्यापारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चितवन शाखा भनेर हामी भनिरहेछौँ। सीता दिदी यसको चाहिँ संयोजक हुनुहुन्छ चितवनमा र धेरै पहिलादेखि उहाँले सामाजिक क्षेत्रमा मिडियासँग सञ्चारकर्मी हुँदै यो सामाजिक क्षेत्रमा अहिले पछिल्लो समय उहाँको योगदान साँच्चीकै एउटा सराहनीय छ, प्रशंसा गर्न योग्य छ साँच्चीकै है।
हो, गरिराख्नु, हामीले भन्दा पनि धेरै गरिराख्नु भएको छ।
धेरै गरिरहनु भएको छ सीता दिदी र उहाँको टिममा प्रकाश थापा हुनुहुन्छ र चाँडै नै हामी सीता दिदीलाई काठमाडौँ बोलाउँदैछौँ र हामी त्यसभन्दा पहिला चाहिँ चितवन आउँदैछौँ। त्यो बेवारिस भएका त्यो बाँकी लासहरूको सद्गत चाँडै नै गर्नुको लागि सरप्राइज पनि हुन्छ चितवनवासीहरूलाई र सीता दिदीलाई, तपाईँलाई पनि। र पिपी सेट, सीता दिदीको पिपी सेट यदि हेर्नु भएको छ भने म देखाइदिन्थेँ यहाँनिर। अहिले 7 पिस 5 पिस चाहिँ हामीले राखेका छौँ होइन।
5।
त्यो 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 पिस, त्यति पिस चाहिँ नि 1 2 3 4 5 वटा होइन, 5 पिस छ। त्यो 5 चाँडै लिएर आउँछौँ हामी। 2 पिस हामीले एकपटक लाएर राखेको पिपी पनि त्यहाँ काम लाग्छ भनेदेखि त्यो पनि लिएर आउँछौँ होइन। 7 पिसै छ र अरू हामीले बाँड्यौँ र अरू त्यहाँ 50 पिस चाहिँ बनाउन दिएको छौँ। त्यहाँ अलिकति त्यो भइरहेछ, त्यसबाट भयो भने पनि हामी लिएर आउँला, त्यो गरौँला दिदी। त तपाईँले गर्नुभएको काम चितवनबाट thank you very much दिदी। तपाईँले गर्नुभएको काम जहिले पनि सम्मानयोग्य छ र उच्च सम्मान जहिले पनि तपाईँको लागि हामीलाई हाम्रो छ तपाईँलाई होइन। यो हामीले भन्न चाह्यौँ। अमृतले पनि हेर्नु भएको छ, सलाम छ, सलाम छ हजुर, नमस्कार Mahesh Pandey sir, how are you?
महेश पाण्डे हो।
Mahesh Pandey सरले हामीले हेर्नु भएको छ। र यस्तै हो, समसामयिक विषयमा कुराकानी गरियो, रमाइलो कुराकानीहरू भए। अझ अलिकति यसो हलुका के छ केटीकेटी हो भन्ने पाराले चाहिँ यसो चाहिँ हाम्रो साथीहरूसँग कुराकानी गरौँ भन्ने पाराको कुराहरू एकदम रमाइलोसँग म होइन अन्त गरौँ भन्ने खालको कुराहरू। कहिलेकाहीँ दुःख लाग्छ, कहिलेकाहीँ खुसी लाग्छ, कहिलेकाहीँ के लाग्छ, कहिलेकाहीँ के लाग्छ। सिन्धुपाल्चोकमा जसरी अब अन्तिममा के भन्यो त्यसपछि म भन्छु
अब त्यही सिन्धुपाल्चोकमा एउटा दुःखद घटना घटेको छ।
सपनै।
प्राकृतिक प्रकोपलाई हेपेको जस्तो भएको छ। प्रायः जसो ठाउँहरूमा नदीको किनार किनारमा रुख बिरुवा रोप्नु पर्ने ठाउँमा घर बनाइरहेको राख्छन्। अब त्यस्तै भइराखेको छ सबै ठाउँमा, धेरै जसो ठाउँमा। त्यही कारणले प्राकृतिकले धेरै क्षति दिइरहेको छ। अब सिन्धुपाल्चोकमा पनि धेरै घरहरू, 17 घर लगेको छ। अब दुई चारजनाको शव भेटिएको छ, अब अरूको भेटिएको छैन भनेको छ। त्यहाँ गएर हामीले अलिकति हौसला दिन सक्छौँ। उहाँहरूको गुमेको परिवार, कतिजनाको दिदी दाइ अङ्कल कतिजना हराउनु भयो होला, उहाँको गुमेको परिवारलाई हामी लिन त सक्दैनौँ, तर पनि अलिकति हौसला, अलिकति थोरै सान्त्वना हामी दिन चाहँदैछौँ छिट्टै नै। तपाईँहरू पनि सक्नुहुन्छ भने जानुहोस्। सबैजना धेरै सामाजिक मन भएको धेरै सामाजिक अभियन्ताहरू गइसक्नु भएको छ, किनकि त्यहाँ त्यो माहौलै छुट्टै छ, एकदमै चिच्चाहाट, एकदम दुःखद माहौल छ। त्यही कारणले गर्दा हामी अलिकति माया लिएर थोरै माया साट्न जानेछौँ। तपाईँहरू पनि सबैजना सक्ने जति गइदिनु होला। र अब अन्तिममा के भन्नु, आज समसामयिक विषयमा धेरै पछि लाइभमा आयो। यही व्यवहारिकहरूको काम भइराखेको छ, हामी निरन्तर काम हामीले गरिराखेको छौँ। अब भोलि पनि सुरुमै 4वटा छ, त्यसपछि त्यो छिट्टो सर्गत गरेर हामी उता सिन्धुपाल्चोक जाने भनेर भनिराखेको छौँ। हामीले गर्ने त यस्तै हो, दिनदिनै दिनदिनै यही व्यवहारिककै सबहरू, व्यवहारिकहरूलाई सडकको मान्छेहरूसँगै हामी भइराखेको हुन्छौँ। तपाईँहरूले पनि व्यवहारिकहरू सडकमा कोही कस्तो मान्छेहरू देख्नुभयो भने उहाँहरूसँग एकदम मन खुलेर आत्मीयता गाँसिदिनुहोस्, किनकि सडकमा बस्दाको पीडा कस्तो हुन्छ त्यो हामीले भोगेको छौँ र हामीले गरिरहेको छौँ। सायद तपाईँहरू पनि त्यो पीडा महसुस गरिदिनुहोस् भनेर सबैजनालाई म यही भन्छु। र तपाईँहरूले दिनुभएको हौसला, साथ, माया सधैँ यसरी नै रहिरहोस् र हामीलाई हरेक दिन दिन प्रतिदिन तपाईँहरूले थपिदिनु भएको जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई हामी एकदमै राम्रोसँग वहन गर्नेछौँ।
जिम्मेवारीलाई एकदम इमान्दारीपूर्वक वहन गर्नेछौँ भनेर चाहिँ नि सपनाले भनिन्।
वहन।
र अब अन्तिममा यही हो, अब धेरै पछि लाइभमा आइयो र यो लाइभलाई हामीले त्यति विशेष रूपमा केही त्यस्तोसँग उ गरेका होइनौँ। हामी के छ कसो छ, हामी ठिक छौँ, तपाईँहरू पनि ठिक रहिदिनुहोस्, हामी सेफ छौँ, तपाईँहरू पनि सेफ रहिदिनुहोस्। र हामी व्यस्त जताउति भइँदा हुँदाहुँदै पनि कतिसँग हामीले फोन कतिको उठाउन पाउँछौँ, कतिको उठाउन पाउँदैनौँ, कतिको म्यासेज फर्काउन पाउँछौँ, कतिको म्यासेज फर्काउन पाउँदैनौँ, कतिसँग मन हुँदा हुँदै पनि के छ कसो छ भन्न पाइरहेका हुँदैनौँ, दुःख सुख गुनासो पोख्न पाइरहेका हुँदैनौँ। धन्यवाद हामीलाई हेल्प गर्नेहरूलाई thank you very much पनि भन्न पाइरहेका हुँदैनौँ होइन। हाम्रो मिना तामाङ दिदी हुनुहुन्थ्यो, भर्खरै हामीले फोन गर्दै हुनुहुन्छ, उहाँसँग पनि हामी कतिपय कुरा, हाम्रो ईशा दिदी अर्को धेरै हुनुहुन्छ होइन, उहाँसँग त्यति उ गर्न पाइरहेको छैनौँ। धेरै धेरै हामीलाई हौसला दिने, सल्लाह दिने, एउटा सद्भाव गर्ने हाम्रो मान्छेहरू, हाम्रा आत्मीय अग्रजहरू, हाम्रा भगवान्हरूसँग हामीले राम्रोसँग त्यो उ गर्नु भएको छैन, यसमा अन्यथा नसोचिदिनु होला है।
हो, मन नदुखाउनु होला।
त्यही भएर चाहिँ यो पनि लाइभ हो, हामी यस्तै छौँ, के गर्ने भन्ने खालको कुराहरू छ। हामी रमाइलो छौँ, फेरि हामी एकदम बच्चा जस्तो छौँ, सपना झन् बच्चा जस्तै छ होइन। म 40को एराउन्डमा हुँदाहुँदै पनि बच्चा जस्तो छु म, साँच्चीकै मलाई त्यस्तो लाग्दैन। त्यो भएर चाहिँ नि तपाईँहरूसँग हाँसिरहेको हुन्छु, जिस्किरहेको हुन्छु, टिकटक बनाएर हुन्छौँ, नाचिरहेको हुन्छौँ, हाँसिरहेको हुन्छौँ, गाइरहेको हुन्छौँ होइन। म चाहिँ एकदम किप it simple भन्छ क्या, म त्यो चाहिँ नि जाने मान्छे हो। म जे चिजलाई पनि हो सगरमाथा चढ्नु पऱ्यो भने चाहिँ सगरमाथा चढ्ने कसरी चढ्ने होला भनेर चिन्ता लियो भनेदेखि त मान्छे चढ्न सक्दैन। सगरमाथा ए ठिकै छ, अब पासाङ शेर्पा पनि चढेको हो, एरोनहरूलाई पनि चढेको हो, सगरमाथा भनेको हाम्रो घरको डाँडा पाखा जस्तै यस्तो चाहिँ त्यस्तो होला, त्यहाँ त्यसरी चढ्ने होला, ठिक छ जाउँ।
हामी पनि चढौँला।
अनि त्यसपछि यसो उक्ली गएपछि बिचमा सकेन भनेदेखि अरे तर पनि किन्न सकिनँ भन्ने पाराले एकदम सिम्पली होइन, किप it simple हो क्या। म त्यस्तो भा सगरमाथा रे भन्ने पाराले चाहिँ म कहिले पनि सोच्दिनँ। जुनसुकै काम होस्, जुनसुकै काम होस्, म एकदम इजिली लिन चाहन्छु त्यसलाई, एकदम सिम्पल हो होइन, सकिन्छ, नसकिने भन्ने के छ, सकिन्छ नि भन्ने खालका कुराहरू होइन म सोध्छु। त्यही भएर चाहिँ हामी सोध्छौँ, हामी दुवैजना।
हो
मलाई अलिकति कता हेतेरी त कहाँ हो र भनेर जस्तो लाग्यो भने ए बाउ के भन्ने खालको कुरा हौसला ऊबाट मिल्छ, उसले हो र भन्यो भने किन होइन, यसमा यसरी हो भन्ने खालको चाहिँ एउटा हुन्छ।
हो त, हौसला होइन।
त्यही भएर हामी एकअर्काको ऐना हौँ भनेर पनि भन्छौँ, किनकि हामी दुईजनै सडकबाट आएका व्यक्तिहरू हौँ, सडक अनुभव भोगेका छौँ। उसले अलिक कम अनुभव गर्यो होला, मैले अलिक धेरै अनुभव गरेँ होला। त्यही सडक हो, त्यही ठाउँ हो, त्यही पीडा हो, दुःख सबैको एउटै हो, फरक होला तरिका होइन। साँच्चीकै दुःख पीडा दर्द त्यो भोग मलाई छुट्टै र उसलाई छुट्टै लाग्ने होइन, तपाईँहरूलाई छुट्टै भोग लाग्ने होइन, भोग भोग नै हो, त्यो सबैलाई त्यसै गरी लाग्छ होइन। र खुसी चाहिँ नि फरक हुनसक्छ, कसैलाई के कुरामा खुसी लाग्छ, कसैलाई के कुरामा खुसी लाग्छ। त्यो भोग र पीडा भने जस्तो चाहिँ नि एउटै तरिकाको पीडा हुन्छ होइन। त्यो भोगाई हामीले तपाईँले सबैले आफ्नो तरिकाको भोगाईहरू भोगेका हुन्छौँ। तर सडकका ती व्यक्तिहरूको चाहिँ नि जुन एउटा व्यवहारिक बेसाराहरू थिए, सबैले त्यही अनुसारले चाहिँ नि एउटा भोगिदिनु भएको छ। र साँच्चीकै विष्णुमायाले हेरिरहेको छ, विष्णुमाया भन्ज्याङसम्म आएको देखाएको थिएँ अस्ति म पवित्राले लिन गएको बेला, सट्ट भन्ज्याङसम्म बाइकमा स्वाइट्ट विष्णुमाया हिँडिहालेँ।
विष्णुमाया स्याङ्बो।
त्यसपछि ए विष्णुमाया विष्णुमाया भन्दै थियो, ऊ विष्णुमाया बाइकमा फरार। अनि जो ठिक छ विष्णुमाया काठमाडौँ आइसकेको छ, thank you very much Vishnumaya. हाम्रो राम्रो सञ्चारकर्मी, राम्रो रेडियोकर्मी पनि हो, हाम्रो पवित्राको मामाको छोरी, अब दिदीबहिनी साथीभाइ पनि हुन् यिनीहरू होइन।
हो,
एकफेर नमस्ते गरिदियो, नमस्ते।
नमस्ते दिदी।
र विष्णुमायालाई नमस्ते। सबै तपाईँहरू हेर्नेलाई एकदम आत्मीयता सद्भाव, हामी एकदम रमाइलो है, मैले त्यो एकदम सिम्पल्ली हामीले लिइरहेको छौँ, एकदम साधारण तरिकाले लिइरहेको छौँ। एउटा हुन्छ नि तपाईँहरूको माया साथ हौसला होइन। हामीलाई कतिपय मान्छेले हो विनय जङ बस्ने है त्यो सामाजिक काम गर्ने रे, त्यो लास पोल्ने रे, सपना ओ हो भन्ने खालको हामीलाई मान्छे अर्कै तरिकाले हेर्नुहुन्छ होला होइन। कहिले हामी सिम्पल्ली फोटो खिचेर हुन्छौँ, म सिम्पल्ली लाइभ हामी गरेर हुन्छौँ, बाटो बाटोमा होइन, सडकमा लाइनथाङ लाइनमा हिँडेर हुन्छौँ। कतिपय मान्छेले हामीलाई चाहिँ देख्नु अचम्म मान्नुहुन्छ, तपाईँ त्यही विनय होइन भन्नुहुन्छ। अनि हो त भनेर तपाईँ यसरी यस्तो अवस्थामा यसरी साधारण कस्तो के हुन्छ त होइन। हामी साधारण साधारण ठाउँमा दाइ नमस्ते विष्णु भाइ, बास बास बास, त्यहाँ भन्ज्याङमा देख्दाखेरि तिमी बाइकमा त आइहाल्यौ, हामी ठ्याक्क क्रस भएको थियो विष्णु भाइ, हामी भन्ज्याङ पुग्दा तिमी अलिकति तल बाइकमा ओर्लिरहेको थियौ। त्यो भएर ठिक छ, लकडाउन सकिएर तिमी आइसक्यौ काठमाडौँ, आफ्नो कर्ममा लागिसक्यौ, सबैजना लागिसक्नु भएको छ, लकडाउनको बेला छ, अब त गाउँ गाउँमा लकडाउन हुन थाल्यो हेर त, यस्तै छ जिन्दगी। उजिर कार्कीले हामीले हेर्नु भएको छ, गुड जब विनय दाई एन्ड सपना बहिनी भन्नुभएको छ, thank you very much हाम्रो दुईजनाको तर्फबाट तपाईँहरूलाई पनि।
Thank you दाई। अनि
र विष्णु भाइ अब आफ्नो काममा लाग्नुपर्छ, अब चाहिँ नि सबैजना त्यही हो। र अन्तिममा मैले पनि त्यही भन्न चाहेँ, सपनाले के भन्नुपर्ने हो, नमस्ते भन्नुपर्ने होला, नमस्ते।
नमस्ते।
त्यसपछिबाट मैले भन्न चाहेको कुरा चाहिँ नि अहिले यही हो, अब अस्ति मात्रै उता सुदूरपश्चिमको चाहिँ त्यो पहिरो जस्तै देश आधा देश सन्तासमै छ, हामी जनताहरू त्रासमै छौँ, के हुने होला, भोलि के गर्ने होला, कसरी होला, यति लकडाउन न झन् थपिने हो कि, कोरोनाको त्रास त्यसै छ होइन, झन् झन् दिन प्रतिदिन सङ्ख्याहरू बढ्दै गएका छन्।
हो
स्वास्थ्य मन्त्रीले भन्नुहुन्छ त्यहाँ अलिक बेलुका भन्ने बेला टेलिभिजनमा एकदम खुसी साथ पछाडिपट्टि चाहिँ त्यो कोभिड-19 भनेर लेखेको चाहिँ त्यो के अरे बोर्ड हुँदो रहेछ, अनि त्यहाँ बसेर चाहिँ नि आज चाहिँ नि कोभिडको सङ्ख्या चाहिँ लागेर कोरोनाबाट पोजिटिभ हुनेहरूको सङ्ख्या 16,892 पुगेको छ भनेर बजेट भाषण गरे जस्तो गर्नुहुन्छ। मनमा पीडै छैन क्या कोभिड-19बाट आज नहुनुपर्ने कुराहरू। दाजुभाइ दिदीबहिनीहरू कोभिड-19बाट हेर्नुहोस् त, अब त्यसमा पनि यसरी चाहिँ एउटा सन्तास हुँदाहुँदै पनि यसरी चाहिँ नि 16,000को हाराहारीमा हामी पुगिसकेका छौँ।
हो,
सबैजना स्टे सेफ रहिदिनु होला, म एउटा स्वास्थ्य मन्त्रीको हिसाबले भनेर चाहिँ नि भन्नुपर्ने मन्त्रीले होइन। नमस्ते, कोभिड-19 को आजको तथ्याङ्क, कोभिड-19बाट कोरोनाबाट सन्तरित हुनेको सङ्ख्या आजसम्म 16,996, 16,000 पुगेको छ भनेर भन्नुहुन्छ। भन्ने बेला हो त्यहाँ हाम्रो टिभी यता आउँदैछ समाचारमा, एकदम खुसी साथ भन्ने।
एकछिनमा भन्नुहुन्छ।
विश्व स्वास्थ्य सङ्गठनले 15,000 नागिसकेपछि चाहिँ नि डोनेसन दिन्छ अरे क्या। 15,000 पुग्यो भनेर खुसी हुनुभयो होइन, 16,000 पुग्यो, 20,000 पुऱ्याउनु पायो भने के अरे त्यो डबल चाहिँ नि के अरे डोनेसन दिन्छ कि विश्व स्वास्थ्य सङ्गठन WHO भन्ने हुन्छ। अनि त्यो त स्वास्थ्य मन्त्रालय नै आउने हो। अनि फेरि यसरी बाँडीचुँडी के के गर्ने होला, अलिकति यसो दिने होला हो कि नभएदेखि नेपालमा भएर नेपालीको मन्त्री भएर नेपालको मन्त्रीले आधिकारिक व्यक्तिले सुसूचित गर्नुपर्ने ठाउँमा गजबसँग भन्नुहुन्छ क्या उहाँले। मलाई हिजो पनि हेरेको थिएँ, अस्ति पनि हेरेको थिएँ, एकदम खुसी साथ होइन। कोरोनाबाट चाहिँ नि मृत्यु हुनेको यति, रोगबाट निको हुनेको सङ्ख्या चाहिँ अलिक कम भन्नुहुन्छ उहाँले। निको भएर घर फर्कीको सङ्ख्या चाहिँ नि यति र कोभिड-19बाट चाहिँ नि प्रभावित भएर चाहिँ नि सङ्ख्या आज बढेर 200 वात्तै बढेर चाहिँ नि अहिले ठ्याक्क चाहिँ नि 16,000 यति पुगेको छ भनेर चाहिँ नि खुसी साथ भन्नुहुन्छ क्या। त्यो तथ्याङ्क
हो
अचम्म लाग्छ क्या। मन्त्री यार, हाम्रो मन्त्री, स्वास्थ्य मन्त्री, नेपालको मन्त्री होइन, सुसूचित गर्नुपर्छ, नआत्तिनुहोस्, हामी गर्दैछौँ, केही हुँदैछ, तपाईँहरू यति गरिदिनुहोस्, हामी यति गर्दैछौँ, जनता यसरी गरौँ न, हेर्नुहोस् अब झन् झन् सङ्ख्याहरू बढ्दैछन्, अब त्यसलाई कम गर्नको लागि हाम्रो पहल यति छ, तपाईँहरू पनि आफ्नो ठाउँमा बसेर यसो गरे हुनु पऱ्यो नि। एकदम उहाँ त चाहिँ नि एउटा के अरे पण्डितले श्राद्ध गरे पाराले चाहिँ त्यति हुँदैछ। पण्डितले श्राद्ध गर्नु भनेदेखि यता स्याउ देख्छ, यता सुन्तला देख्छ, यता यो देख्छ, यता दक्षिणा देख्छ, यता के के देख्छ होइन, सब चिज हेरेर मुख मिठ्याएर चाहिँ नि यति श्राद्ध सिद्ध्याइदिने बित्तिकै चट्ट लाँदै सबै स्याउ सुन्तला यो चाहिँ त्यो चढाएको नैवेद्य सैवेद्य दायाँ बायाँ दक्षिणा सबै मेरै त हो नि भनेर चाहिँ उसले एकदम खुसी साथ चाहिँ नि के अरे जुन के के चाहिँ नि सभ्य आचम्य यो टिपेर यता राखिदिनुहोस्, त्यो यसो टेका लगाइदिनुहोस् भनेर बाहुन खुसी भएर चाहिँ भनिरहेको जस्तो गरेर उनी खुसी भएर चाहिँ नि त्यो कोभिड-19 कोरोनाबाट बढेका हाम्रो नेपालीहरूको सङ्ख्या बढ्नुहुन्छ उहाँ अहिले।
हो
त्यो टिभीमा आइरहन्छ उहाँको होइन। यो चिजले चाहिँ नि हामीलाई अब अचम्म लाग्छ, उदेक लाग्छ, ताजुब लाग्छ भनेर चाहिँ भन्नुभएको जस्तै हो होइन। त्यही भएर यस्ता कुराहरू हामी रमाइलो गर्छौँ, यो रमाइलो के रूपमा पनि लिइदिनुहोस्, तर वास्तविक यही हो। फेरि उहाँले त्यस्तै भन्नुहुन्छ है।
हो त
त्यही भएर हामी साधारण भुइँ मान्छे हौँ र सिन्धुपाल्चोकको चाहिँ नि एउटा त्यो त्रास है, त्यो ठाउँमा अघि नै उसले भने त्यहाँ चिच्याहाट छ, साँच्चीकै हो, उकुस मुकुस छ त्यो ठाउँमा, त्रास छ क्या, त्रास त्यो ठाउँमा त्रास। अब फेरि हाम्रो घर पनि भत्काइदिने हो कि, पानी परेर फेरि अर्को पनि भत्किने हो कि, बाटै बन्द हुने हो कि, खोलै पुरेर फेरि गाउँ डुबाउने हो कि, 17वटा घर पहिरोमा परेर बगाइसकेको छ, अरू फेरि के हुने हो कि, त्यो गाउँ त्रासमा छ।
हो
एकपटक उपस्थिति हामी जस्ता साधारण एउटा व्यक्तिहरूको पनि उपस्थिति त्यहाँ होइदिनुपर्छ। जे छ त्यो दाइ दिदी बहिनी काका हेर्नुहोस्, यस्तै रहेछ जिन्दगी, नआत्तिनुहोस्, जे छ बाँडीचुँडी खाउँला, जे छ रमाइलोका साथ अगाडि बढाउँला। दुःख भयो, दुःख छ, दुःख सहन सक्नु पनि अर्को एउटा खुसीको बाटोमा अगाडि बढ्नु यस्तै छ भनेर भन्नको लागि दुःख र साट्न हामी त्यहाँ पुग्ने कोसिस हामी गर्दैछौँ भोलि सपना र म र अरू धेरै साथीहरू गइसक्नु भएको छ। देश विदेशमा रहनुभएका धेरै सामाजिक अभियन्ताहरूले त्यहाँ त्यसको लागि पहल गरिसक्नु भएको छ। जुन राज्य सरकारको मन्त्रालयबाट मन्त्री स्तरबाट मैले कुनै सामाजिक सञ्जालमा देखेको छैन है, त्यो हुनुपर्ने कुरा थियो। त्यही कुरा हो। अब हामी सेफ छौँ, खाना खाने बेला नै भयो होला तपाईँहरूको, हामी पनि खाना खान्छौँ। धेरै पछि तपाईँहरूको साथमा आउनु पाइयो। मिरा देवले हामीलाई हेरिरहनु भएको छ। बोल्दा र लेख्दा अलि विचार पुर्याउने हो कि?
पुर्याउने हो कि विनय सर?
हस् ल फेरि भन्नु त, मित्रदेव अर्याल मेरो साथी हो होइन, बोल्दा र लेख्दा अलिक विचार पुऱ्याउने हो भने त्यो कस्तो, मैले माथि मेरो एकदम मित्र साथी हाम्रो हिजो थियो नि वैकुण्ठ हो, वैकुण्ठ मित्र, त्यहाँ त्यो मित्रको नि कुरा भएको थियो हिजो होइन, पशुपतिमा हिजो वैकुण्ठ पनि मलामी आएको थियो, त्यो ठाउँमा चाहिँ हाम्रो कुरा भएको थियो होइन।
अँ
अब ठ्याक्कै हाम्रो वैकुण्ठको मित्रले दुइटा तराजुमा राख्यो भनेदेखि एकै हुन् क्या, यी यस्ता साथी हुन् मेरा होइन।
ए
कोहीभन्दा को भन्दा को कम बाल कार्यक्रम रेडियो नेपाल भन्ने जस्तो कुरा हो। रमाइलो गरिरहेको छौँ मित्र भनेर भनिरहेको छु त मैले होइन। हामी आज एकदम सबैसँग भेटिरहेछौँ, हाँसिरहेछौँ र एउटा दुःख छ, दुःखका कुराहरू छन्, त्यो पनि सेयर गर्दैछौँ।
अलिकति घर छिटो आएको भएर मात्रै
आज जहिले पनि हामी 10, 11, 12 बजे घर आइपुग्थ्यौँ र आज अलिक चाँडै आएर यो कुरा हो होइन।
हो।
यस्तो खालको कुराहरू मित्र है। त्यो भएर किप it simple है, त्यो भएर त्यति मात्रै हो। अमृत घिमिरेले हामीलाई हेरिरहनु भएको छ, नमस्ते दाई भनेर, ग्रेट पर्सन बाबु छोरी भनेर भन्नुभएको छ। Thank you very much.
Thank you Karan Rai दाजु।
र धेरै धेरै पछि हामी तपाईँहरूसँग लाइभमा आउनु पायौँ। धेरै सार्थक कुराहरू गर्न मन थियो, धेरै उकुसमुकुस भएका कुराहरू गर्नु मन थियो, धेरै हामीले गरेका कामको लागि अब कसरी गर्नु पर्ला भन्ने खालको कुराहरू तपाईँहरूसँग सहकार्य गर्नु मन थियो। धेरै साथीहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूको लिस्ट पढ्नु मन थियो। 18, 20, 22 जना हुनुहुन्छ, 22, 23 जना लिस्ट पढेर एकदम सबैको चाहिँ नि हामीले गर्नु मन थियो।
हो, हामीले लेखेको छौँ।
हामी बेग्लै भिडियो बनाउँछौँ र त्यो एउटा बेग्लै म्यासेज पनि जाओस् भन्ने खालको कुराहरू हामी तपाईँहरूको माझ ल्याउन चाहन्छौँ र चाँडै नै हामी गर्दै पनि छौँ। कर्ण राईले पनि हामीलाई सपना बहिनी you're great भन्नुभएको छ।
Thank you दाजु,
Always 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 Sapna is great है। त्यो भएर चाहिँ साँच्चीकै यो सबैजनाको साथ सपोर्ट र हौसला चाहिन्छ। यसलाई चाहिँ बिदा मागौँ हामी है। र सिन्धुपाल्चोकमा त्यो अब धेरै क्षति नहोस्, जनता सहन सक्दैन।
नमस्ते।
र दिवंगत मृत आत्माको शान्तिको कामना र जति पनि बेवारिसी लास मृत भएका ती बेवारिसीहरूको लागि हामी सद्गत गऱ्यौँ, ती सबैको आत्माले शान्ति पाओस्। तपाईँहरू पनि कामना गरिदिनुहोस् र कोही पनि बेसहारा बेवारिसी हुन नपरोस् होइन। र सबैले सबैको
मद्दत गरिदिनु
मद्दत पनि गरौँ र सबैले सबैको इज्जत पनि गरौँ, सबैले सबैको हौसला पनि एकअर्कामा बाँडौँ र सबैले सबैको सद्भाव पनि बाँडौँ।
हो।
सबैको जय होस्।
म्याक्स बस्नेत दादा फेरि आउनुभयो।
म्याक्स अब खानासाना खाएर आएको होला होइन, लामै कुरा गरौँ न काकासँग भनेर मसँग कुरा गर्न म्यासेन्जरमा हो म्याक्स है।
हो, I'm back काका भनिसक्नु
म्याक्स यस त्यहाँ उसमा हो है। तिमीलाई जस्तै खाना हामीलाई पनि, तिम्रो जस्तो माया हाम्रो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो भोग हाम्रो पनि, तिम्रो जस्तो थकाइ हाम्रो पनि होइन।
मेसेन्जरमा।
त्यो भएर चाहिँ नि 98 65 10 50 60, 98 65 10 50 60 हाम्रो नम्बर।
खाना पाकिरहेछ हाम्रो पनि। 65 10 50 60।
यसो दुई पाँच बजीमा फोन गरेर कहिलेकाहीँ काकालाई फोन पनि गर्ने गरेर।
नमस्ते,
सूर्य थापाले पनि हेरिरहनु भएको छ। Thank you very much Max.
good night काका भन्नुभयो।
Good night काका। Yes, good night brother, bye, stay safe.
Good night काका।